अनि त्यो Okay, with this, very good evening, everyone, and I would like to start today's session. आजको हाम्रो यो वान डेको जली फोनिक्सको ओरिएन्टेसन अथवा हाम्रो सर्ट आइडियाज के रहेछ भनेर हामीले बुझ्न खोजेको वान डेको हाम्रो फ्री सेसनमा यहाँहरू सबलाई म स्वागत गर्दछु र आजको यो सेसनलाई अगाडि बढाउन गइरहेको छु। I think हजुरहरूले केही प्रब्लम आयो भने अनम्युट गरेर मलाई भन्दाखेरि हुन्छ ल। ओके, आवाज त समस्या भएको छैन होला, तर कोही कोही बेला हुन पनि सक्छ। यो भिडियो म अहिले पछि हजुरहरूलाई देखाउँछु, हाम्रो पार्टिसिपेन्ट्सहरू पहिलाको साथीहरूले गर्नुभएको कुरा। हजुरहरू वाट्सएप ग्रुपमा को को हुनुहुन्छ? जो जो साथीहरू वाट्सएप ग्रुपमा हुनुहुन्न, मोबाइलले यसलाई स्क्यान गर्नुभयो भने हजुरहरू अटोमेटिक हाम्रो फोनिक्स ग्रुप एउटा वाट्सएप ग्रुप छ, त्यहाँ चाहिँ हाम्रो अरू इन्फर्मेसन्सहरू आउँछ। ओके, धेरैजना त अफकोर्स हुनुहुन्छ होला मलाई जहाँसम्म लाग्छ। नीतिजीले म छु भन्नुभएको छ। जो जो साथीहरू हुनुहुन्न उहाँहरूले चाहिँ यसलाई स्क्रिनसट लिनुहोस् त, मोबाइलमा लिए पनि हुन्छ, थ्री फिङ्गरले लियो भने स्क्रिनसट हुन्छ, अथवा साइडमा क्लिक गरेर, अथवा अहिले नै हजुरले स्क्यान एन्ड जोइन गर्नुभयो भने you can join. जो जो साथीहरू जोइन हुनु भएको छैन, हाम्रो फर्दर इन्फर्मेसन्सहरू चाहिँ हाम्रो ग्रुपमा आउने भएको भएर त्यो हुनाले हजुरहरूलाई मैले एकचोटि स्क्यान गरेर जोइन गर्नुको लागि अनुरोध गरेँ। ओके, अब हामी जुममै बसे पनि मिल्छ भने हामी सबैजनाले भिडियो खोल्छौँ, किनभने हामी सिक्न आएको हो नि त, होइन? सो त्यो हुँदाखेरि चाहिँ हामी आफ्नो टर्नमा अनम्युट गरेर बोल्छौँ, त्यस पछाडिबाट चाहिँ नि हामीले माइक्रोफोनलाई अफ राख्छौँ, च्याट बक्समा एक्टिभली पार्टिसिपेट गर्छौँ अनि आजको हाम्रो यो सिक्ने समयलाई अझ पनि धेरै नै फ्रुटफुल बनाउँछौँ। ओके, हुन्छ? सबैजना एग्री गर्नुहुन्छ? थम्स अप गर्न नि पाइयो, अदरवाइज जसले बोल्न मिल्दैन अथवा लेख्न उभा छ, so you can thumbs up, हजुरहरूले त्यहाँनिर थम्स अप गर्ने पनि अप्सन हुन्छ है। ओके, यहाँ साथीहरू आउने क्रम भइरहेको हुन्छ फेरि। अलराइट, अब मलाई भन्नुहोस् त, हामीले इङ्ग्लिसमा सिकाउने भनेको त अल्फाबेटमा 26 लेटर नै हो। हजुरहरूको विचारमा चाहिँ do you think, I mean Jolly Phonics भन्दै गर्दा चाहिँ कतिवटा साउन्डहरू हुन्छ होला? यहाँ धेरैजना साथीहरू त नेटबाट खोजेर बुझेर पनि आउनुभएको साथीहरू हुनुहुन्छ, तैपनि हामीले सिकाउने चाहिँ 26वटा अल्फाबेटको साउन्डहरू भयो। अब जली फोनिक्सको साउन्डहरू चाहिँ कतिवटा हुन्छ होला अल टुगेदर? हामीले पढ्ने इङ्ग्लिसमा चाहिँ इङ्ग्लिस अल्फाबेट्सको साउन्ड्सहरू हामीले टोटलमा भन्नुपर्दा हजुरले के थाहा पाउनु भएको छ? एकचोटि च्याट बक्समा लेख्नुहोस् त। How many sound in Jolly Phonics? कति छ होला? 42 भनेर सपनाजीले भन्नुभएको छ, भेरी गुड। अरू साथीहरूले 42, ल थाहा छ है, दुर्गाजीले पनि 42 भनिरहनु भएको छ। अफकोर्स हजुरहरूले भनेको कुराहरू चाहिँ एकदमै सही छ, 42। All right. Which letter do you start to teach your children in nursery class and why? हजुर नर्सरी कक्षामा कुन लेटरबाट सुरु गर्नुहुन्छ पढाउनलाई र किन? ओके, काजोल जीकोमा त स्याटफिन छ, भेरी नाइस। सपनाजीकोमा पनि स्याटफिन छ, अमेजिङ। ओके, अरू साथीहरूले कुन लेटरबाट सुरु गर्नुहुन्छ? यहाँ नर्सरीमा पढाउने साथीहरू हुनुहुन्छ भने अथवा स्कुलको प्रिन्सिपल्सहरू कोही हुनुहुन्छ भने हजुरको स्कुलमा कुन लेटरबाट पढाउन सुरु हुन्छ वैशाख बेलामा सानो नानीहरूलाई? कुन लेटरबाट सुरु गर्नुहुन्छ भन्नुहोस् त। यहाँ राइट एन्ड रङ के पनि हुँदैन, ओके? हामी यहाँ सबैजना सिक्न आएको हो। सो त्यो हुँदाखेरि विदाउट हेजिटेसन हामी सिक्छौँ। त्यो हुँदाखेरि मैले भन्दा नमिल्ला कि हाम्रोमा त एबाट हुन्छ, प्रवीण गुरुङ, अल राइट। अरू साथीहरूको केबाट हुन्छ? सुषमाजीले अनम्युट गर्नुभएको छ हो? अनम्युट हुनुहुन्छ, केही बोल्नलाई हो कि?
I think एबाट दुर्गाजीले भन्दै हुनुहुन्छ। अरू साथीहरूकोमा पढाइ नै हुँदैन कि स्याटपी नै हुन्छ कि एबिसिडी हुन्छ, जे हुन्छ त्यही लेख्नुहोस् न। एल, ओके। सुषमा श्रेष्ठजीले एल भन्नुभएको छ। लक्ष्मीजीले I think एबाट, निलाजीले स्याटपिन, I Kesari Maharjan, okay, आईबाट। केसरीजीले अनम्युट गरेर भन्न सक्नुहुन्छ किन होला हजुरहरूको चाहिँ आईबाट सुरु गर्नुभएको? एलबाट सुरु गर्ने साथीहरूले पनि भन्दा हुन्छ, किन होला हजुरहरूको किन एलबाट सुरु गर्नुहुन्छ पढाउनलाई?
Hello ma'am.
हजुर।
मैले चाहिँ एल लेखा हो, तर त्यो उसमा चाहिँ आई जस्तो त हजुर
ओके।
है, स्मल भयो।
किन होला हजुरहरूले चाहिँ नि त्यसरी सुरु गर्नु भएको?
किनभने बच्चालाई फर्स्टमा त स्ट्यान्डिङ सिकाउँछ नि त, होइन? त्यो सजिलो तरिका भएको कारणले जस्तो लाग्छ मलाई। मैले पनि फर्स्ट टाइम गर्दैछु अहिले यसपालि चाहिँ नर्सरीमा। अनि मलाई चाहिँ त्यस्तै लाग्छ, यो सिम्पल इजी तरिका हो जस्तो लाग्यो, त्यही भएर एलबाट सुरु गरेको जस्तो लाग्यो मलाई।
Okay, very good. अरू साथीहरूको केही छ यसमा किन होला? जस्तो एबाट सुरु गर्ने साथीहरूले भन्न चाहनुहुन्छ किन होला? नभन्ने? ओके, ठिक छ है त। हजुरहरूले किन चाहिँ नि एबाट गर्नुहुन्छ अथवा भन्ने कुरा प्राय थाहा छ जस्तो लागेर पनि होला, तर जति सेयर गर्नुहुन्छ हामी सबैजना त सिक्न आएको हो नि त। त्यहाँमाथि हामी सबैजना ट्रेनिङमा चाहिँ लर्न गर्न आएको, हामी सबैजना चाहिँ ट्रेडिसनल प्र्याक्टिसबाट आएको। ओके, ट्रेडिसनलबाट आइरहेछौँ because of pattern, प्याटर्नको कारणले मेबी। अब हामी टिचर भनेको चाहिँ बोल्ने कामै हो है, सिक्ने ठाउँमा जति पार्टिसिपेट गर्छौँ त्यति आउँछ। काजलजीले मेबी because of pattern भन्नुभएको छ। It's the first letter so हो दुर्गाजीले भन्नुभएको छ। अल राइट, हामी त्यो टपिकमा अहिले थोरै पछि आउँछौँ। So let's talk about the phonics. Phonics भनेको के बुझ्नु भएको छ हजुरहरूले? ओके, फेरि हामी अहिले अलि ढिला हुन्छौँ थोरै, मैले अगाडि अब चाहिँ मैले नै अगाडि बढाउँछु है। यसमा हजुरहरूले हेर्नुभयो भनेदेखि पहिला सुरुमा फनिक्स भनेको चाहिँ के हो त भन्दाखेरि, कसैले ड्रइङ गरिरहनु भएको छ यहाँ स्लाइडमा, नगर्नुहोस् ल, नचलाउनुहोस् ल। ओके, काजलजीले भन्नुभएको छ sound of letter, phonics is a sound. पुष्पाजीले very good, yeah absolutely true. Phonics भनेको चाहिँ साउन्ड हो, आवाज हो है। हामीले किन जली फनिक्स भनिरहेछौँ भन्दाखेरि नेपालीमा चाहिँ हामीले जे बोल्यो त्यही नै आवाज हुन्छ नि त। जस्तो क भन्दा क नै हुन्छ, ख भन्दा ख नै हुन्छ, तर इङ्ग्लिसमा चाहिँ आवाज र नाम फरक हुन्छ है। हामीले ट्रेडिसनल्ली धेरै याद नगरेर त्यो रटेर पढेर आइरहेको छौँ, तर इङ्ग्लिसमा चाहिँ एले ए नै अथवा बीले बी नै भन्दैन, त्यसको अर्को पनि आवाजहरू हुन्छ। हुन त एले ए पनि भन्छ, फेरि नभन्ने नै चाहिँ होइन, तर ए को त हजुरले हेर्नुभयो भने ए को सात आठवटा ठाउँमा फरक फरक साउन्डहरू हुन्छ होइन। कोहीले ए भन्छ, कोहीले ए भन्छ, कोहीले अ भन्छ, कोहीले आ भन्छ। सो ए को फरक फरक साउन्ड हुन्छ, तर कमनली नर्सरीको बच्चाले बुझ्ने भनेको एले एह भन्छ, ओके, त्यसको साउन्ड हुन्छ। बीले बी नै भन्दैन, जस्तो खले ख भन्थ्यो नेपालीमा, इङ्ग्लिसमा चाहिँ बीले बी भन्दैन। सो बीले बी नभनेपछि चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ साउन्ड आउँछ, त्यहाँ चाहिँ त्यसको आवाज आउँछ होइन। जसरी एउटा बिरालो हुनले बोल्दाखेरि म्याउ गर्छ, त्यसको नाम चाहिँ बिरालो हो, तर त्यसको आवाज चाहिँ म्याउ भन्छौँ नि हामी होइन नेपालीमा भन्दा। सो त्यस्तै गरेर इङ्ग्लिसमा पनि अल्फाबेटको नाम र अल्फाबेटको साउन्ड हुन्छ, त्यसको आवाज हुन्छ र त्यो आवाजलाई चाहिँ हामी फनिक्स भन्छौँ। Yes, phonics is a sound, धेरैजनाले त्यही लेख्नु भएको छ। मुभिङ फरवर्ड, अब we are going to talk about Jolly Phonics. आज हामी जली फनिक्स भनेर भन्दै गर्दा चाहिँ what is Jolly Phonics actually होइन, जली फनिक्स भनेर चाहिँ के हो त भन्ने कुरा हामी यहाँ धेरैजनालाई चाहिँ मोन्टेसरी फनिक्स अथवा मोन्टेसरी भनेर थाहा छ। सो मन्टेसोरी भनेको चाहिँ के थियो त भन्दा एउटा फिलोसफी थियो। मारिया मन्टेसोरीले सुरु गर्नुभएको एउटा चाइल्ड फ्रेन्डली फिलोसफी र मेथोडोलोजी पनि भनौँ, त्यहाँ चाहिँ पेडागोजीहरू पनि थियो। सो जली फनिक्स भनेको चाहिँ नि के हो त भन्दाखेरि सु लोइड भन्ने एकजना व्यक्ति हुनुहुन्छ अनि उहाँ अहिले पनि जिउँदै हुनुहुन्छ है। बाई the way, उहाँ लेटेस्ट त नभनौँ, बुढी हुनुभएको छ, तर she is there. सु लोइडले चाहिँ नि सुरुमा पढाउँदै जाँदाखेरि उहाँलाई लाग्छ, हामीले किन सधैँ एबाट पढाउनु पर्ने, बच्चालाई अरू कुनै तरिकाले पढाउँदाखेरि बच्चाले छिटो सिक्ने हो कि भनेर उहाँले सोच्नुहुन्छ र उहाँले चाहिँ एउटा नयाँ प्याटर्न पत्ता लगाउनुहुन्छ बच्चालाई सजिलो तरिकाले सिकाउने भनेर। सो त्यस पछाडिबाट चाहिँ सु लोइडले चाहिँ नि एउटा मेथड पत्ता लगाएर आफूले स्कुलमा प्र्याक्टिस गर्नुहुन्छ। अनि त्यो प्र्याक्टिस गर्दै जाँदाखेरि कस्तो राम्रो हुन्छ के। अनि त्यो प्र्याक्टिस राम्रो भइसकेपछि चाहिँ एउटा पब्लिकेसन हुन्छ, क्रिस्टोफर जली भन्ने व्यक्तिको एउटा पब्लिकेसन हुन्छ, जली लर्निङ लिमिटेड भनेर। जस्तो नेपालमा विभिन्न पब्लिकेसन्सहरू छ नि त, होइन? त्यस्तै क्रिस्टोफर जली भन्ने एकजना व्यक्ति हुन्छन् अनि उनको पब्लिकेसन हुन्छ जली लर्निङ लिमिटेड। अनि सु लोइडले चाहिँ नि त्यो पब्लिकेसनमा जान्छन् र उनले भन्छन्, मलाई यो मेथोडोलोजीबाट बच्चाहरूलाई पढायो भने एकदमै राम्रो हुन्छ। त्यो भएपछिबाट चाहिँ यो मेथोडोलोजीबाट चाहिँ बुकहरू निकाल्न पर्यो, स्टोरी बुकहरू बनाउनु पर्यो, पढाउने तरिकाहरू चाहिँ निकाल्नु पर्यो भनेर उनले क्रिस्टोफर जलीसँग कुरा गरिसकेपछि चाहिँ नि अनि उनीहरूले चाहिँ नि जली फनिक्स भनेर एउटा सिरिज बनाउँछन्, जुन चाहिँ it is started in 1990sको पालामा है। सो पछि चाहिँ साराले पनि उनलाई जोइन गर्छिन् ग्रामरको पार्टमा, अरूमा पनि। तर बेसिकली जली फनिक्स भन्दाखेरि चाहिँ Jolly is the surname of पब्लिकेसनको मान्छे, फाउन्डर है। सो यो चाहिँ पब्लिकेसनको फाउन्डरको नाम हो जली भनेर चाहिँ। सो तपाईँहरूले जली फनिक्स भन्दाखेरि चाहिँ के रहेछ भनेर पहिला सर्टली थाहा पाउनुहोस् भनेर मैले भने जली फनिक्स चाहिँ अहिले विश्वका मोर देन 100 कन्ट्रिजहरूमा चाहिँ इङ्ग्लिसलाई सिकाउने, जस्तो हाम्रो पनि त नेपाली भाषा हो नि त, त्यो भएर इङ्ग्लिस सिक्नको लागि सिकाउने टुल्सको रूपमा चाहिँ जली फनिक्सलाई चाहिँ नि अहिले मोर देन 100 कन्ट्रिजले चाहिँ युज गर्छ। ओके, सो मैले यति भने, फनिक्स भनेको कुरा हामीले थोरै कुरा गऱ्यौँ। अब फनिक्सको बारेमा मैले हजुरहरूलाई धेरै भन्दिनँ। मैले गरेका केही रिसर्चहरूमा, जस्तो थाइल्यान्डमा, होइन, युएईमा अथवा चाइनामा, इन्डियामा, सो यो कन्ट्रीहरूमा चाहिँ अहिले फनिक्सको प्रयोगबाट आएको फाइदाहरू, बच्चालाई सिकाउन सजिलो भएका कुराहरू, बच्चाले छिट्टै सिकेका कुराहरू, बच्चा रमाई रमाइकन चाहिँ सिकेका कुराहरूलाई चाहिँ यो कन्ट्रीमा गरेको आर्टिकल्सहरू, त्यहाँको रिसर्चर्सहरूले गरेको आर्टिकल्सहरूबाट लिएको कुराहरू हो। यसमा मैले धेरै टाइम दिइनँ। So moving to the next, हजुरले देख्न सक्नुहुन्छ, फनिक्स भनेको चाहिँ नि के हो त भन्दा it's a awareness अथवा ability to notice, think about and work with the individual sound. अब एउटा मात्र साउन्डलाई हामीले चाहिँ नि फनिम भन्छौँ फेरि, ओके? जस्तो when I talk about the sound of letter A, एले जब हामी एह भनेर भन्छ भनेर भन्छौँ, त्यो चाहिँ के भयो? फनिम भयो। एउटा मात्र साउन्डलाई चाहिँ हामी फेरि फनिम भन्छौँ। Okay, so phonics is simply the sound of letters. धेरैवटा लेटर्सहरूबाट बनिरहेको हुन्छ, right? So it has 26 letters and 42 sound, but phonics is a way of teaching children to read. यहाँनिर ध्यान दिनुहोस् है। Phonics is a way of teaching children to read quickly and skillfully. सबैजनाले रिड भनेर टाइप गर्नुहोस् त। को कोले मलाई सुन्दै हुनुहुन्छ? I want to know whether you are with me or not. Okay. Roshniji, Kopilaji, okay, Induji, iPhone, Zoom user, I can see that. Okay, all right. Many of you are listening to me, and I'm so glad. Thank you, everyone. Thank you so much. So, अब हजुरले हेर्नुहोस् है त, Jolly Phonics is specially designed to teach reading, okay, not writing. So we need to point out the major part that reading is a major aspect of Jolly Phonics. So it does not focus for writing.
राइटिङलाई यसले फोकस गर्दैन भन्ने कुरामा हामी कन्फर्म भएर अगाडि बढौँ। अब फोनिक्सको मुख्य उद्देश्य भनेकै के हो? Help children learn the alphabetic principle. अब अल्फाबेटको पनि आफ्नो आफ्नो प्रिन्सिपल छ, ओके? कस्तो बेलामा के बोल्ने भन्ने कुराहरू त त्यसले डिटरमाइन गर्छ, जुन नर्सरीमा त होइन, तर एलकेजी, युकेजी, 1, 2मा चाहिँ हामी सिकाउँछौँ। अल राइट, सो अल्फाबेटिक प्रिन्सिपललाई चाहिँ यसले हामीलाई गाइड गर्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अनि यसले चाहिँ के गर्छ त भन्दा यसले चाहिँ स्पोकन ल्याङ्ग्वेजलाई चाहिँ हेल्प गर्छ, बोल्ने कुरामा चाहिँ हेल्प गर्छ, and that is organized, logical and predictable relationship between the letter and the sound. जब हामीले यो साउन्डको बारेमा थाहा पाउँछौँ, यसले लेटर र साउन्डको प्रिडिक्टेबल रिलेसनलाई चाहिँ पत्ता लगाउँछ भन्ने कुरा चाहिँ हामी बुझ्छौँ। My dear friends, if you see, यहाँनिर चाहिँ के छ हेर्नुहोस् त, फोनिक्सको पनि टाइप छ। पहिला सुरुमा त बल्ल बल्ल हामीले जली फोनिक्स थाहा पायौँ हो। त्यस पछाडिबाट चाहिँ हामीले मन्टेसरी फोनिक्स त गरेकै थियौँ। All right ma'am, 44, 42 sound or 44 भनेर रोशन, ओके, रोशनजीले सोध्नु भएको छ। भेरी ट्रिकी वान, राइट? उहाँले एकदमै क्याच गर्नुभएको छ। बाई the way, sound चाहिँ नि 44 हो, तर we are talking about Jolly Phonics. अनि जली फोनिक्सले चाहिँ फेरि 42 साउन्डलाई मात्रै सिकाउँछ। त्यसमा स्व साउन्ड, दुईवटा साउन्ड चाहिँ नि उसले सानो लेभलमा चाहिँ इग्नोर गर्छ। ओके, जली फोनिक्सले चाहिँ नि आउट अफ 44 साउन्ड 44लाई चाहिँ गर्दैन, 42लाई गर्छ। So we are talking about 42 sound. नत्र भने हजुरले मेजर इङ्ग्लिस लिएर पढ्नु भएको भने त 42 होइन, 44वटा थियो टाइप अफ हजुरलाई भइरहेको होला। I do understand. Okay, moving to the next. यहाँनिर चाहिँ के छ? टाइप्स अफ फोनिक्स छ। अब फोनिक्स पनि एक थरी मात्र हुँदो रहेनछ। कतिवटा हुँदो रहेछ? के देख्नु भएको छ? लेख्नुहोस् त च्याट बक्समा। How many types of phonics? कति टाइप्सको हुँदो रहेछ फोनिक्स? ओके, स्क्रिन पनि हेरिरहनु भएको छ है साथीहरू, मोबाइल लाएर खाना खान लाग्नु भएको छैन भन्ने कुरो मैले थाहा पाएँ। Thank you very much everyone. So हामीले बुझ्नुपर्ने के हो भने चारवटा तरिकाको फोनिक्स हुन्छ: Embedded phonics, analytic phonics, analogy phonics and synthetic phonics. Okay, so यसको बारेमा डिटेल चाहिँ हामी अरू एडभान्स कोर्सहरूमा पढ्छौँ। आज चाहिँ हाम्रो थोरै छोटो भएको भएर हामी यसमा धेरै फोकस गर्दैनौँ। हजुरहरूलाई सर्टली थाहा भयो भने एटलिस्ट च्याट जिपिटीमै भए पनि खोज्नुहुन्छ अथवा गुगल सर्च गर्नुहुन्छ भनेर मैले यो राखेको। ओके, अब हामीले बुझ्नुपर्ने कुरा के हो भने मन्टेसरीले युज गरेको फोनिक्स चाहिँ एनालोजी फोनिक्स हो। हामीले जुन फ्यामिली वर्ड्सहरू पढिरहेको छौँ होइन, sat, at, sat, bat, hat, up, upward, onward, त्यस्तो खालको जुन पढ्यौँ, that is called analogy phonics. And embedded phonic, analytic phonic, analytic फनिकहरू पनि हाम्रो सँगसँगै आउँछ। फेरि त्यसको मतलब हामीले सिन्थेटिक फनिक पढ्दाखेरि चाहिँ यो तिनवटा आउँदै आउँदैन भन्ने कुरा होइन है, यो तिनवटा आउँछ। तर लेटेस्ट अप्रोचमा चाहिँ we are going to learn about the synthetic phonic. Jolly Phonics भनेको चाहिँ के हो? सिन्थेटिक फनिक हो। ओके, कसैले केही सोध्न खोज्दै हुनुहुन्छ? आवाज आइरहेछ। केही छ भने मेसेजमा भन्न पनि सक्नुहुन्छ अथवा बोल्न सक्नुहुन्छ है। ओके।
म्याम।
हजुर, आइफोन केही भन्न खोज्दै हुनुहुन्छ?
मैले रिनेम गर्ने बिर्सेछु।
ए हजुर।
ओके, म यसैमा गएर सोध्दै गर्दाखेरि इम्बेडेड चाहिँ हामीले एकदम ट्रेडिसनल मेथडबाट भयो, स्पेलिङद्वारा। फेरि एनालिटिकल र एनालग जुन वर्ड फ्यामिलीबाट पढ्ने, फ्यामिली वर्डबाट पढ्ने र अर्को चाहिँ समथिङ के सफिक्स र प्रिफिक्सबाट पढ्ने खालको छ नि।
हजुर।
यसलाई चाहिँ हामीले प्र्याक्टिस नगर्ने हो या यसलाई पनि हामीले एज बेन्चमार्कको अनुसार जान सक्छौँ सिन्थेटिक फलो गर्दै गर्दाखेरि? यसको बारेमा मैले डिटेल हेरेको थिएँ।
Okay, thank you so much for the question. So मैले हजुरहरूलाई भर्खरै पनि भनेको थिएँ नि है, हामी जली फनिक्स भनेको सिन्थेटिक फनिक्स हो। हामी सिन्थेटिकलाई बढी चाहिँ सिन्थेटिक फनिक्सको बेसमा काम गर्छौँ। त्यसको मतलब चाहिँ हामीले फेरि यो बाँकी रहेको तिनवटालाई गर्दैनौँ भन्ने कुरा चाहिँ होइन।
पहिला सिन्थेटिक वेबाट अगाडि बढ्दै गएपछि अरू अरूको पनि रोल आउँछ, तर मेजर रोल हुँदैन। तर पनि त्यसलाई हामी लान्छौँ नि त। त्यो पनि ट्रेडिसनल वे भए पनि सिन्थेटिकबाट गइसकेपछि कतिपय ठाउँमा त्यो टेक्निक पनि पछि सिकाउनको लागि आउँछ। तर हामीले एबिसिडी नै नसिकाइकन चाहिँ नि हामीले थ्री लेटर वर्ड सिकायौँ भने के हुन्छ? It's difficult for child to understand because the very common step is the child should understand the alphabet and the sound in the beginning so that they can read. They can read and write in the future regarding the CVC words, होइन? सो हामीले क ख नै नपढाइकन कलम भन्न त उनीहरूलाई लायौँ भने गाह्रो हुन्छ। त्यस्तै सिन्थेटिक फनिक्स भनेको चाहिँ एकदमै बेस्ट वे हो उनीहरूलाई रिडिङको लागि चाहिँ सिकाउनको लागि। तर ट्रेडिसनल वे हामीले सिन्थेटिक फनिक्सलाई नथाहा पाउँदा, नजान्दाखेरि चाहिँ ट्रेडिसनल वेबाट चाहिँ हामीले जसरी गयौँ, इम्बेडेड तरिकाले, एनालाइटिक तरिकाले, त्यो पनि हामीलाई चाहिन्छ। त्यो चाहिँदैन भन्ने त होइन, तर सजिलो स्टेपबाट चाहिँ हामी अगाडि मुभ अन हुन्छौँ र भर्याङको खुड्किलाहरू तलबाट सानो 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 गर्दै जान्छौँ अनि पछि गएर चाहिँ त्योहरू पनि युज गर्छौँ भन्ने कुरा हो। Am I clear on that? मैले भनेको बुझ्नुभयो साथीहरूले? Yes or no? Write on the chat box. I want to see. Okay, right, thank you so much. साथीहरूले रिनेम गर्नुभयो भने I would preferably use to your name, right? मलाई भन्दाखेरि आइफोन अथवा यो भन्नुभन्दा I would love to call your nice name. Okay, moving forward, अब हामीले हेर्नु पर्दाखेरि चाहिँ जली फनिक्सको बारेमा भन्दाखेरि चाहिँ नि जली फनिक्सलाई चाहिँ हामी multi sensory method to teach synthetic phonic भनेर पनि भन्छौँ है। राइट, आस्थाजीले यस भन्नुभएको छ, सलिनाजीले, केसरीजीले, thank you very much. Jolly phonics चाहिँ मल्टी सेन्सोरियल अप्रोच हो भनेर हामी बुझ्छौँ है। हामीले मन्टेसरी पढ्दाखेरि पनि सेन्सरी कुराहरूबाट लर्न गर्ने सेन्सोरियल टेक्निक टाइप अफ थोरै केही त बुझ्नु भएको छ हजुरहरूले। तर अब हामी के बुझ्छौँ त भन्दाखेरि जली फनिक्समा पनि multi sensorial ways of teaching हुन्छ। त्यहाँ चाहिँ आँखाले देखेर सिक्ने अथवा कानले सुनेर अथवा मुभ गरेर काइनेस्थेटिक अथवा टेक्टाइल भनेको टच गरेर अथवा आफैले गरेर लर्निङ बाई डुइङ गरेर ह्यान्ड्स अन फिल गरेर चाहिँ tactile. So kind of multi sensorial भनेको मल्टिपल सेन्स अर्ग्यानले चाहिँ नि बुझ्ने गरेर हामीले जली फनिक्सको टेक्निकबाट चाहिँ अल्फाबेटहरूलाई सिकाउँछौँ। ओके, जसरी हाम्रो कक्षामा फरक फरक तरिकाको बच्चाहरू हुन्छ नि त, कोही बोलेर बुझेको हुन्छ, कोही चित्र देखाएर बुझ्छ भनेर हामीले जुन मल्टिपल इन्टेलिजेन्सको कुरा गर्छौँ, every child is different, they do have different learning style we talk about, right? So different learning style भएको बच्चाहरूलाई चाहिँ के हुन्छ त भन्दाखेरि हेर्नुहोस् त, जली फनिक्सको लर्निङ अप्रोचबाट तपाईँले सिक्नुभयो भनेदेखि चाहिँ नि जली फनिक्सको टेक्निकबाट चाहिँ के हुन्छ त, जली फनिक्सको टेक्निकबाट चाहिँ उनीहरूले चाहिँ मल्टिपल तरिकाले हरेक लर्निङ स्टाइल भएको बच्चाले चाहिँ सिक्न पाउँछ, उसले सक्छ भन्ने कुरा चाहिँ यसमा देखिन्छ। अब ल्याङ्ग्वेजको कम्पोनेन्ट्स अथवा स्किल्सलाई हेर्ने हो भने हामीले इङ्ग्लिस सिकाउने भनेको त ल्याङ्ग्वेज सिकाउने हो नि त, होइन? बच्चाहरूलाई हामीले इङ्ग्लिस सिकाउने भनेको त ल्याङ्ग्वेज सिकाउने हो। सो ल्याङ्ग्वेज सिकाउने कुरामा चाहिँ हजुरले हेर्नुहोस् त, ल्याङ्ग्वेज सिकाउने तरिकाहरू के रहेछ भन्दाखेरि धेरैजनाले थाहा पनि पाउनु भएको होला। ल्याङ्ग्वेजको चारवटा मेजर स्किल्स हुन्छ अथवा you can से फोरवटा कम्पोनेन्ट हुन्छ। सबैभन्दा फर्स्टमा लिसनिङ, अनि त्यस पछाडि स्पिकिङ, त्यस पछाडि रिडिङ, त्यस पछाडि राइटिङ। राइट? सो यसरी चारवटा तरिकाको चाहिँ नि ल्याङ्ग्वेजको कम्पोनेन्ट हुन्छ। सबैले सुन्दै हुनुहुन्छ? सबैले च्याट बक्समा लेख्नुहोस् त, च्याट बक्समा लेख्नुहोस् त, how many components?
Four, ma'am.
Four.
Yes, you are audible.
Okay, very great. ल, सबैजनाले अब मिल्छ भने भिडियो अन गरौँ, मिल्दैन भने हजुरहरूले अडियो अन गर्नुहोस् अनि म भन्छु अनि रिपिट गर्नुहोस्, किन भन्दा हामीले यो एकदमै थाहा पाउनु पर्ने कुरा हो यो। Okay, so are you ready, all of you? You can unmute yourself.
Yes, ma'am.
Okay, so number one, reading. Take out your finger. Off, हजुरहरूको भिडियो अफ भए पनि फिङ्गर निकाल्नुहोस्। आज हामी सिक्छौँ, ओके? सबैभन्दा नम्बर वानमा reading. Either
Number one, reading, ma'am?
A, sorry, listening.
Oh, yeah, that's what I was so confused.
I was just
That's okay, ma'am.
कहाँबाट आवाज आयो भने हेर्दै थिएँ कि। सबैभन्दा Okay, सबैजना, all of you touch your ears.
I'm sorry to correct you.
सबैजनाले, सबैजनाले, ओके, ठिकको ब्याकग्राउन्डमा साउन्ड छ। सबैजनाले listening.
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 Speaking, touch your mouth, speaking.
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 Number three, reading. Keep your hands and take a book.
Reading.
Reading.
Then last के हो?
Writing.
Writing.
Okay. अब फेरि है त, listening.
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 Writing.
Reading.
Reading. Writing.
Reading.
And writing.
Writing.
Reading.
Okay, चारवटा कम्पोनेन्टमा अघि जो जो साथीहरूले, अब हामी एकछिन अनम्युट गर्छौँ अनि सुन्छौँ है त। अघि जो जो साथीहरूले भन्नुभएको थियो, हामी त लेटर एलबाट सुरु गर्छौँ अथवा आईबाट सुरु गर्छौँ, किन भन्दा स्ट्यान्डिङ हुन्छ, किन भन्दा स्लिपिङ हुन्छ भन्नुभएको थियो। कतिपय साथीहरूले चाहिँ हाम्रो पुरानो तरिका त ए हो, होइन, अथवा हाम्रो लेटरकै सबैभन्दा पहिलो लेटर त ए हो भन्नुभएको थियो, होइन? अनि कतिपय साथीले चाहिँ हामी त स्याट, SAT भन्नुभएको थियो। सो अब हामी त्यसको बारेमा थोरै यहाँ छलफल गर्छौँ। अल राइट, कसले यहाँ लेखिरहनु भएको छ? लेख्न नपाई है। अनि ओके, सो हामीले यदि ल्याङ्ग्वेज सिकाउन खोजेको हो बच्चालाई भनेदेखि सुरुमा हामीले फलो गर्नुपर्ने के रहेछ? लिसनिङ हुनुपर्ने रहेछ बच्चाको, त्यस पछाडि स्पिकिङ हुनुपर्ने रहेछ, त्यस पछाडि रिडिङ हुनुपर्ने रहेछ, अनि मात्रै राइटिङ गर्न पाइने रहेछ। ओके, अब मलाई कोही साथीहरूले च्याट बक्समा लेखिदिनुहोस् त, तपाईँले थाहा पाउनुभएको यस्तो कुरा जुन चाहिँ तपाईँले सुन्नु नै भएको छैन तर तपाईँलाई थाहा छ, त्यस्तो कुराहरू केही छ? तपाईँले नसुनेको, आजभन्दा अगाडि कहिले पनि नसुनेको कुरा तपाईँलाई थाहा हुन्छ? Yes or no? थाहा पाउनुहुन्छ? नसुनेको कुरा तपाईँलाई थाहा हुन्छ कि हुँदैन? Write yes or no. Right? ए, थाहा हुँदैन, right? Thank you so much. हामीले आजसम्म नसुनेको कुरा त हामीलाई थाहा नै छैन नि त। भनेपछि सबैभन्दा पहिला के गर्नुपर्ने रहेछ हामीले? सबैभन्दा पहिला सुन्नु पर्यो।
Listening.
Listening हुने रहेछ, होइन? अनि लिसनिङ नगरिकन हामीले अरू काम गर्न नपाउने रहेछौँ। पहिला हाम्रो बच्चाले लिसनिङै भएको छैन, उसले स्पिकिङै गरेको छैन, उसको रिडिङै छैन, अनि हामी चाहिँ कहाँ पुग्छौँ? हप गरेर तिनवटा चाहिँ भर्याङै नचढिकन हामी माथि जम्प गरेर माथि उक्लिन खोजिरहेछौँ। कोही कोही बच्चा अलि सक्ने हुन्छ, फ्याट्टै उक्लिन्छ। कोही कोही बच्चा सक्दैन, अल्झिरहन्छ, अनि पढ्ने कुरा गाह्रो छ, होमवर्क गाह्रो छ, मलाई पढ्न मन पर्दैन, होमवर्क गर्ने बेला रुने कारण चाहिँ त्यस्तोहरू हुन्छ है। सो त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ नि यदि बच्चाहरूलाई पहिला यो प्रोसेसलाई फलो गर्छौँ भने हामीले के गर्नु पर्यो त भन्दा बच्चालाई पहिला राइटिङमा लानु भएन। राइटिङको आधारमा हामीले हेर्ने भने एलबाट सुरु गर्ने हो, तर राइटिङलाई नगर्ने हो। राइटिङलाई चाहिँ पहिला मेजर प्रायोरिटी हाम्रो स्कुलले चाहिँ राइटिङ होइन, पहिला मेरो बच्चाले चाहिँ नि सुन्नु पर्यो, बोल्न पर्यो, उसले चाहिँ नि पढ्न पर्यो। राइटिङ भनेको कुरा त छिट्टै हुन्छ भन्ने कुरा बुझ्नुहुन्छ। अब मलाई भन्नुहोस् त, हामीले नर्सरीको बच्चालाई एदेखि जेडसम्म सिकाउन कति समय लाग्छ? साथीहरूले च्याट बक्समा लेख्नुहोस् त, कति समय लाग्छ? कति समयमा हामीले एदेखि जेडसम्म सिकाउँछौँ नर्सरीलाई? 1 year, almost 8 month, all right. अब एदेखि जेडलाई हामीले 5 वर्ष पुगेको बच्चा जो 1 कक्षामा पनि भन्छ, start recording, what is this? Okay, जो जो बच्चा चाहिँ युकेजीको उमेर है, मैले युकेजीमा पुग्नु भएको भनेन ल। Listening, speaking or writing, ma'am, I am not sure, but around 8 month, all right. मैले भन्न खोजेको नर्सरीलाई अलमोस्ट एक वर्ष लाग्छ, तर तपाईँको 6 वर्षको बच्चालाई हामी पहिलोचोटि राइटिङ सिकाउन लाग्यौँ, त्यो बच्चाले एबिसिडी सिकेको छैन मानौँ, सपोज। यहाँ धेरैजना साथीहरू हुनुहुन्छ होला 6 वर्ष पुगेर कक्षा एकमा पढ्न गएको अनि एबिसिडी पढेको। ओके, सो पहिला हामीले एउटा एजम्सन मानौँ, अहिले हामीले पढाइरहेको बच्चाहरूलाई चाहिँ के गरिरहेछौँ, हामी एक वर्ष लाएर लेख्न सिकाउँछौँ, पढ्न सिकाउँछौँ एदेखि जेडसम्म। अब मानौँ 6 वर्षको बच्चा पहिलोचोटि स्कुलमा गयो, उसलाई लेख्न नि आउँदैन, पढ्न नि आउँदैन। अब हामी उसलाई एबिसिडी सिकाउँदैछौँ भनेपछि कति टाइम लाग्ला 6 वर्ष उमेर पुगेको बच्चालाई एबिसिडी सिकाउनलाई? लेखौँ त च्याट बक्समा अथवा बोलौँ त अनम्युट गरेर। मेरो आवाज आछ?
Yes, ma'am, you are audible.
ल, अब मलाई साथीहरूले भनिदिनुहोस् त, एउटा बच्चा 6 वर्षको छ जो एलकेजी अथवा के अरे युकेजी अथवा वानमा पढ्ने उमेरको छ, उसलाई हामीले एबिसिडी सिकाउनु पर्यो भनेपछि कति समय लाग्न सक्ला? 2 to 3 month, okay. 4 month, okay.
Yes, ma'am, not more than 2 months.
Not more than 2 month, okay. ल, around 1 month, Lakshmiji, very good. 3 month, 3 month, okay. So मलाई सोध्नुहुन्छ भने मैले सही टेक्निकले बच्चालाई सिकाएँ भने not more than 1 month. किन भन्नुहोस् न, त्यति बेलासम्म उसको कग्नेटिभ डेभलपमेन्ट भइसकेको हुन्छ, उसको ह्यान्डको डेभलपमेन्ट भइसकेको हुन्छ, होइन, उसको लजिकको डेभलपमेन्ट भइसकेको हुन्छ। त्यो हिसाबले तपाईँको 6 वर्ष पुगेको बच्चालाई एबिसिडी एक महिनामा सिकाउन सकिन्छ भने 3 वर्षको बच्चालाई सिकाउन एक वर्ष लाग्छ। ओके, अनि हामी जबरजस्ती सिकाइरहेको हुन्छौँ। त्यो हुनाले चाहिँ त्यति बेलामा हामीले बच्चालाई राइटिङभन्दा बढी चाहिँ हामीले उनीहरूलाई यदि लिसनिङ, स्पिकिङ, रिडिङको पार्टमा लाने हो भने राइटिङ त युकेजी पुग्यो भने उसले नर्सरीमा उसले राम्रोसँग एबिसिडीलाई चिनेको छ, उसले साउन्ड जानेको छ भनेदेखि। ओके, मेरो फोन आइरहेको थियो, मैले अफ गरेँ। सो अहिले मेरो आवाज आछ?
Yes, ma'am.
Okay, so त्यो हिसाबले चाहिँ हामीले जो जो स्कुलको, पहिला त स्कुलको आफ्नो पोलिसी हुनु पर्यो है। हजुरहरूको स्कुलको मेजर फोकस केमा हो? बच्चाहरूलाई रिड गर्न सिकाउने पहिलो प्राथमिकता हो कि राइटिङ गर्न सिकाउने पहिलो प्राथमिकता हो? तर हाइरार्कीलाई हेर्नुहुन्छ भने हामीले राइटिङलाई सेन्टरमा राख्न चाहिँ पाइँदैन। त्यो हुनाले चाहिँ नि हामीले गरिरहेका प्र्याक्टिसहरूमा एकचोटि हजुरहरूले के छ त भन्ने कुरामा चाहिँ आफैले चाहिँ नि क्वेसन गर्नु होला है। सो मल्टिसेन्सोरियल अप्रोचका कुराहरू हामीले गर्दै गर्दाखेरिमा चाहिँ जली फोनिक्सको चाहिँ जुन आठवटा तरिका छ होइन, कुनै पनि अल्फाबेटलाई सिकाउने, जस्तो पहिला स्टोरी टेलिङका कुरा, त्यसको एक्सन, लेटरै पछि एक्सन गर्ने कुरा, साउन्डका कुरा, अनि जली फोनिक्सको राइम्सको कुरा, अनि लेटर फर्मेसन गर्न सिकाउने कुरा, ब्लेन्ड गर्ने कुरा, सेगमेन्ट गर्ने कुरा, अनि धेरै गेमहरू खेल्ने कुरा है। सो यसरी चाहिँ नि विभिन्न चाहिँ नि स्टेप स्टेप गरेर चाहिँ एउटा अल्फाबेटलाई चाहिँ यसरी सिकाउनुपर्छ बच्चालाई मल्टिसेन्सोरियल अप्रोचबाट भनेर चाहिँ जली फोनिक्सले भन्छ। So know our alphabet. फर्स्टमा त हामी हाम्रै अल्फाबेटलाई चाहिँ चिनौँ के छ भनेर। अल राइट, सो अल्फाबेटको बारेमा कुरा गर्नु पर्दाखेरि हजुर कतिजनालाई सर्ट साउन्ड र लङ साउन्ड थाहा छ? थाहा पाउने साथीले यस लेख्नुहोस्, थाहा नपाउने साथीले नो लेख्नुहोस्। ओके, च्याट बक्समा। ट्रेडिसनली वेमा चाहिँ पहिले राइटिङ गराउने, यस, पहिला राइटिङ गराउने भएर त बच्चाहरूले अहिले पनि कस्तो राम्रो ह्यान्डराइटिङमा सार्नुहुन्छ अनि सारेको के हो चाहिँ थाहा पाउनुहुन्न नि त। किन? हामीलाई त्यो उसलाई के हो भनेर सिकाउन भन्दा पहिला चाहिँ हामी के गर्यौँ? राइटिङमा गयौँ। सो बच्चालाई राइटिङमा कन्फ्युजन हुन्छ। ह्यान्डराइटिङ राम्रो छ, एक पेज कपी डाउन गरिदिनुहुन्छ, तर के लेखेँ थाहा पाउनुहुन्न। त्यो जतिको विडम्बना के होला एउटा बच्चाको लागि? ओके, अल राइट, धेरैजना साथीले यस भन्नुभएको छ, धेरैजना साथीले नो भन्नुभएको छ। ओके, यसमा चाहिँ नि अब हामीले सिम्पली मैले नो भनेको साथीहरूको ठाउँमा बसेर यो कुरा गर्छु है, यस भनेको साथीहरूलाई रिभिजन। All right, so basically इङ्ग्लिसमा हामीले बेसिक कोर्समा बुझ्ने भनेको के हो? सर्ट भावल र लङ भावलको कुरा गर्छौँ। हालाकि यहाँ धेरै इङ्ग्लिसको लेभल हुन्छ। मैले अर्को फनिकको लेभल 2 त मैले चलाउन लागिरहेको छु। त्यो सकेपछि लेभल 3 एन्ड लेभल 4सम्मका कुराहरूमा चाहिँ हामी किन्डर गार्डनमा सिक्ने फनिक्सका बारेमा, लेभलको बारेमा कुरा गर्छौँ। So for the time being चाहिँ हामी सर्ट साउन्ड र लङ साउन्ड गर्दाखेरि यहाँ हेर्नुहोस् त, हामीले सिकिरहेको ए फर ए, आ, एप्पल भनेर भनिरहँदाखेरि ए, आ, एयर त भन्दैनौँ हामी, एयर नै भन्छौँ। हामी के भन्छौँ? एयर भन्छौँ हो कि एयर भन्छौँ? भन्दैनौँ, राइट? सो त्यस्तै हामीले पढाउँदाखेरि नबुझेर हामीले कस्तो गऱ्यौँ त भन्दाखेरि A for apple, A for aeroplane सँगै पढायौँ। सो त्यो पनि कस्तो भने नजानेर नि त। पहिला पहिला हाम्रो स्कुलको पोलिसी अथवा स्कुलको थिम अथवा स्कुलको चाहिँ नि उहाँहरूको चाहिँ नि पोलिसी नै भनौँ, उहाँहरूको इङ्ग्लिस टिचिङ ल्याङ्ग्वेजको पोलिसीको कुरामा पनि स्कुल नै क्लियर थिएन, टिचर पनि क्लियर हुनुहुन्थेन। उहाँले सिकाउन खोजेको ए हो कि ए हो भन्ने कुरै थाहा थिएन। तपाईँ हामीले पढ्दाखेरि त हामीलाई सर म्यामले जे रटाउनु भयो त्यही पढ्यौँ। A for apple, A for aeroplane भन्नुभयो, हामीले त्यही पढ्यौँ, होइन? मेरो पालीमा त ई फर इलाफेन्ट पढेको मैले। हजुरहरूले के पढ्नुभयो, I don't know, होइन? मैले पढ्दा ई फर एलिफेन्ट भनेर त पछि पढेको, मैले पढ्दा ई फर इलाफेन्ट पढेको है। इभन ए फर एप्पल पनि पढेको, एप्पल पनि पढेको होइन। When I grown up, when I come to know about the phonic sound, then I understood that phonic has its own sound and its own principle and rules, so that it is guided by the rules and regulation in most of the time. Okay, बुकमा नै त्यस्तै हुन्छ नि त म्याम। भेरी राइट। बुक लेख्ने पनि तपाईँ हामी जस्तै मान्छे भएर होला नि त, रिसर्च धेरै नगरेको, थाहा नपाएको, त्यो भएर A for apple, A for aeroplane त्यहीँ राखिदिएको, त्यही बुकमा आयो, हामीले पनि त्यही पढायौँ, होइन? भेरी गुड, एकदम लजिक, एकदम भ्यालिड कुरा, I do agree, म त्यसमा होइन भन्दिनँ। ओके, त्यो लेख्ने मान्छेलाई पनि थाहा थिएन नि त उहाँले त्यो बुकबाट के सिकाउन खोज्नु भएको, होइन? अनि एबाट चाहिँ नि उहाँले सिकाउन खोजेको साउन्ड हो कि नाम हो? हामीले बच्चालाई ए भनेर सिकाउन खोजेको कि ए भनेर सिकाउन खोजेकै थाहा नपाएपछि त कथा त्यस्तै हुन्छ। ओके, तर अब हामी क्लियर बन्नुपर्छ। अब हामी बच्चालाई हामी पहिला चाहिँ साउन्ड सिकाउन खोजेको, नाम सिकाउन खोजेको होइन। किन बच्चाले बोल्दाखेरि साउन्ड आउँछ के? याद गर्नुहोस् त, ए, आ, apple. Really well explained. Okay, Sumitraji, thank you so much. So हामीले चाहिँ नि हामीले बच्चाहरूले दैनिक जीवनमा यदि इङ्ग्लिस ल्याङ्ग्वेज बोल्नुहुन्छ भने मेजोरिटी अफ the केसमा चाहिँ उहाँहरूले साउन्डमा बोल्नुहुन्छ। ओके, एप्पल जस्तो सिभिसी नै कुरा गरौँ न त, होइन? सिभिसीमा हामीले कुरा गर्दाखेरि consonant vowel consonant is called CVC or three letter word. हामीले भन्दाखेरि हामीले जस्तो ब अ स बस, बियुएस बस। ल भन्नुहोस् त, बियुएस बस किन भनेको त? किन भन्दा B has a ब sound, okay, U has a sound, अनि S has a s sound, so it is called bus. किन बस भनेको? हामीलाई त कण्ठ गराएको हो नि त, सिएटी क्याट। नेपालीमा पो क म ल ग म ला यसरी भएको थियो त। त्यहाँ त कले क नै भन्थ्यो, खले ख नै भन्थ्यो। अब इङ्ग्लिसमा कति ठुलो कन्फ्युजन छ। एक त अर्काको भाषा पढ्नु परिरहेछ, त्यहाँमाथि हामीलाई चाहिँ रट्टा मार्न सिकाएको। अब बच्चाले सिएटी क्याप चाहिँ भन्न पाउने कि नपाउने त, होइन? सिएटी क्याट नै किन भन्ने? सिएपी बल पनि भन्न पायो हामीले, होइन? हामीले फोनिक्सको रुल नजान्दा एफयुटियुआरई फुटुरे, होइन? धेरैले त्यो किन भन्थ्यो त भन्दा जानेकै त्यही हो नि त। हामीले नेपालीमा एफयु फु। So later on, we come to understand that there is some sort of rules and regulation which guides To the pronunciation in English. And then we came to know that it is called future, not future. So यस्तै खालको वर्डहरू अब हामीले कमन नेपालीमा प्योर यस्तै सिकाएको तरिकाले भन्दा त हाम्रो इङ्ग्लिस त्यस्तै त हुन्छ नि, isn't it? So त्यो हिसाबले गर्दाखेरि चाहिँ नि के हो त भन्दाखेरिमा एक्ज्याक्टली भन्नुपर्दा इङ्ग्लिसमा चाहिँ हामीले यदि बच्चालाई ल्याङ्ग्वेज सिकाउने हो भने साउन्ड सिकाउनु पर्यो। It does not matter whether my child is able to say ABC or not. बरु एबिसी नभने हुन्छ, तर ए ब ख ड भन्न पर्यो। किन? ख फर क्याट। त्यहाँ चाहिँ उसले क्याट भन्दै गर्दा ख आइरहेछ, त्यहाँ सी आउँदैन। त्यहाँ आउँछ सी कति बेला? सिटी भन्दा आउँछ होइन? सिआइटिवाई हामी केटी भन्दैनौँ, सिटी नै भन्छौँ। सीले सी पनि भन्छ, तर there is different rule. त्यो भनेको चाहिँ फेरि हामी लेभल अपको फनिक्सहरूमा सिक्दै जान्छौँ। त्यो फरक फरक लेभलमा चाहिँ कति बेला उसले सीले सी बोल्छ, कति बेला क बोल्छ, त्यो चाहिँ फेरि एडभान्स लेभलहरूमा आउने कुरा हो। भन्न खोजेको बच्चाको लेभलमा त उसले सिआइटिवाई केटी भन्यो भने पनि राइट हुन्छ। किन? हामीले सीको साउन्ड चाहिँ नि क सिकाइरहेछौँ, त्यहाँ सीले सी सी भन्छ भनेर सिकाउँदैनौँ। सो लाइकवाइज हामीसँग फेरि टाइम छैन है, कति धेरै कुरा छ कि फेरि सिक्नलाई चाहिँ। आई मिन, म छोटै सर्टकटमा जान्छु। सो भन्न खोजेको के हो भने जस्तो हामीले सिकाइरहेको ए फर एप्पल ठिक हो भने ए फर एरोप्लेन ठिक होइन। It's not aeroplane. The real pronunciation is aeroplane. AE digraph, okay? दुईवटा vowel sound together छ त्यहाँनिर। So it has different sound. It's not aeroplane, it is called aeroplane. A. So A sound is there. It's not A sound, which we teach in the kindergarten. Normally we say A, apple. So we cannot say A, aeroplane. Likewise, we can say E, A, egg. We cannot say E, eagle, eagle. It's eagle, eagle. Okay, ear. We can say ear, not air. So likewise, E, कति ठुलो मिस्टेक गर्छ हामी, होइन? I for insect, I for ice cream. So see, what is the sound of the I in ice cream and I in iron or ink or insect? There is two sound which is called long sound and short sound. So long soundले चाहिँ अल्फाबेटको अथवा भावेल साउन्डको नाम नै भन्छ भने सर्ट साउन्डले चाहिँ उसले अर्कै साउन्ड आउट गर्छ। Okay, so that we need to understand. Am I clear? हजुरहरूले सुन्दै हुनुहुन्छ? Am I clear? Yes or no?
Yes, ma'am.
Write yes or no in the chat box. I want to see whether you are with me or not. Write yes or no. Are you there with me? Are you listening to me? Okay, all right. Let me stop sharing and come back again. Yes, write yes or no, okay? किनभने यहाँ धेरै लेखिदिनु भयो साथीहरूले, किन लेखिदिनु भयो मैले बुझिनँ, तर let me stop sharing once. यो लेटर्सहरू यसमा एकदमै धेरै देखियो and let me share it again. अब चाहिँ साथीहरूले नलेखिदिनु भयो भने हामी धन्यवाद भन्छौँ है। Okay, moving to the next, हामीले सर्ट साउन्ड र लङ साउन्डलाई यति नै गऱ्यौँ ल। जस्तो युमा पनि त्यस्तै ब्लन्डर मिस्टेक छ, हेर्नुहोस् त। U for uniform, U for uncle. So you can see U in the uniform and a in the uncle. So नर्सरीको केसमा एटलिस्ट हामी यस्तो दुई थरी कुरा गर्दैनौँ, किन नर्सरीको केसमा चाहिँ बच्चाको अहिले लजिकल ब्रेन चाहिँ डेभलप भइसकिरहेको हुँदैन। So moving to the next, हामीले जली फोनिक्स भन्दै गर्दा जली फोनिक्सले चाहिँ 42वटा साउन्डलाई चाहिँ सातवटा सेट बनाएको छ, seven set of sound, okay? अनि सेभेन सेट अफ साउन्डमा चाहिँ फर्स्ट सेटमा चाहिँ हेर्नुहोस् त छवटा लेटर राखेको छ, सेकेन्डमा पनि छवटा छ। किन? Let's C and K has the same sound, that's why it is counted the same sound. त्यो हुनाले सो यसरी चाहिँ उसले बन्डल बनायो, सानो सानो चङ्क बनायो जली फोनिक्सले चाहिँ है। अनि उसले सबैभन्दा पहिला चाहिँ स्याटपिनलाई लिएर आयो, भनेको लेटर एसलाई लिएर आयो है। अनि एसएटिआइपिएन गर्दै थप्दै थप्दै गयो। यो किन एसएटिआइपिएन बनायो, यो किन चाहिँ यसरी सिकाएको भन्ने कुरा चाहिँ हामी पेड कोर्स जुन हाम्रो लेभल 1 को बेसिक कोर्स छ, त्यसमा नै गर्छौँ। अब आज एक दिनमा त हामी धेरै भ्याउँदैनौँ। आज साथीहरूले जो जो खोजेर बुझ्न चाहनुहुन्छ, उहाँहरूलाई बुझ्नको लागि आइडिया हुन्छ। जो जो साथीहरू होइन, म टाइम निकालेर सिक्छु नै, लर्निङ नेभर चाहिँ एन्ड्स, म सिक्छु भन्ने साथीहरूले सिक्नुहुन्छ भनेर चाहिँ यो कुरा राखेको। अल राइट, सो अब अलिकति अगाडि बढौँ। ल, सबै साथीहरूलाई यो पिपिटी अझ ध्यान दिएर हेर्नुहोस्। सुरुमा यहाँ तल अर्डरमा हेर्नुहोस् त, ABCDEF, छवटा लेटर मैले हजुरहरूलाई दिन्छु। छवटा लेटरबाट थ्री लेटर वर्ड, त्यो पनि फोनिक्स रुललाई फलो गर्ने, बच्चाले पढ्न सक्ने वर्डहरू के के हुन्छ, हजुरहरूले यहाँ च्याट बक्समा टाइप गर्नुहोस् त। ABCDEF, यो छवटा मात्र लेटर युज गर्न मिल्यो हजुरले, अरू गर्न मिलेन। भेरी गुड, आस्थाजीले लेख्नु भएको छ ब aid, bed. Yes, you're right. एउटा वर्ड बन्यो बेड। अरू साथीहरूले लेख्नुहोस्, के के होला? Bed, dad, yes, DAD, FED, fed, well said. ल, भेरी गुड, तिनवटा आइसक्यो है। FEED, feed, where double E has a E sound, though we can say FEED, feed. Okay, fed, well said. K, A, D, cad. K, A, B, cab. Well said. Very good, आस्थाजी। अरू साथीहरूको हेरौँ त, कतिवटा लेटर बन्छ। Okay, time's up. अब I would like to give you another set of letters, which is SATPIN. Sat pin. Again, I'm giving you six letters. Okay, now start making words from six letter. How many? How many can you make? Write in number. Write in number. How many? You can make 10, 12, 15. How many number possibly you can create from those six letters? SATIPN बाट कतिवटा चाहिँ लेटर्सहरू बनाउन सक्नुहुन्छ होला? युकेजीको साथीहरू, where are you? I want to hear from you. All right, so many, so many. Very nice, very nice to see it. Go on, go on. Pat, pin, sat. All right. So thank you very much, everyone, for your active participation. Now, I would like to move to the next slide. You can see that when we choose the word A, B, C, D, E, F, छवटा वर्ड लियौँ भने पनि हार्डली बच्चाले बुझे पनि नबुझे पनि हामीले एटलिस्ट छवटा जति बनाउन सक्ने रहेछौँ। Okay, meanwhile, if we choose the word SATIPN, you can see how many words we can make. यो त एकदम कमन हो। We can make more than 30 words, more than 30 words from SATPIN. So बच्चाहरूलाई पढ्न चाहिँ यसले रिड आउट गर्न सजिलो हुन्छ। ओके, यसले धेरै कुराहरू उसले पढ्दाखेरि चाहिँ उसलाई कन्फिडेन्ट फिल हुन्छ, उसलाई पढ्न मलाई आउँदो रहेछ भनेर ऊ चाहिँ एकदमै ह्याप्पी हुन्छ। ओके, सो स्याटपिनको चाहिँ नि म्याजिक भनेको यो। यतातिर हामीले बल्ल बल्ल गरेर छवटा पुर्याएको थियौँ भने यता 30वटा चाहिँ नि अझ मोर देन 30वटा वर्ड्सहरू चाहिँ बन्छ। ओके, सो त्यो हुनाले जली फोनिक्स चाहिँ इम्पोर्टेन्ट छ। ओके, अब मुभिङ टु the next, जली फोनिक्सको चाहिँ कुरा गर्नु पर्दाखेरि मसँग धेरै इम्पोर्टेन्ट कन्टेन्टहरू छ। मैले खासै टाइममा सकाउन मलाई गाह्रो गाह्रो होला जस्तो भइसक्यो, म हेरिरहेको छु, but though I will try my best. जली फोनिक्सको चाहिँ एक्सन हुन्छ, एउटा लेटरको एउटा एक्सन हुन्छ। ओके, सो हजुरले यो चित्रमा के देख्नुभयो? कुनै एकजना साथीले मलाई भनिदिनुहोस् त, दुर्गाजीले नै भनिदिनुहोस् त, हजुरको भिडियो अन गरेको भएर you are getting privilege. हजुरले यो पिक्चरमा के देख्नुभयो?
An ant and an apple.
Ant and apple.
Maybe they are racing.
Racing, okay. अरू साथीहरूले के देख्नुभयो यो चित्रमा? Picture reading, this is called picture reading, okay? So picture reading.
And may I, ma'am?
Please.
Yeah, I can see an angry ant kicking
Apple.
An apple. Yes, ma'am.
Okay. Why do you think that ant is angry?
We can see from this expression.
Yeah. No.
Its expression.
Oh, yeah. You can see from expression. My question is, Why that angry? Why that ant is feeling angry? What do you think? Why that angry face is there in ant? Why? Why it is angry?
Maybe because it cannot bite the ant apple.
Oh, yeah, maybe. All right. पक्का एप्पल खान नसकेर हुनुपर्छ। अरू कसैले भन्नुहोस्, किन रिसायो त्यो कमिला?
Yes, maybe.
किन रिसायो होला? म्यामले के भन्नुहुन्छ होला भनेर डराएको हो क्या? हजुर आफै म्याम भइसक्नु भयो त, अब त कहाँ डराइरह बच्चा बच्ची जस्तो गरेर। हजुर आफूहरू नै सबै म्याम सर होइन, कहाँ डराएको त ल?
एकदमै हो म्याम।
है, अब त हामी ठुलो भइसक्यौँ, अब कसैले पिट्दैन हामीलाई, गाली नै गर्दैन त। Okay, so moving forward, otherwise I could have shared you a lot of things, but I don't have enough time today to share all those things, okay? म फटाफटी अगाडि बढ्छु। किन रहेछ त हेर्नुहोस् त, Angry ant walking up in the arm चाहिँ यसको यस्तो चाहिँ यसको एक्सन हुन्छ। यो किन रहेछ भन्दा एङ्ग्री एन्ट वक एह एह एह, तर apple fell on his leg, so उसको खुट्टामा एप्पल झरेर लागेछ अनि रिस उठेछ। ओके, खास कथा चाहिँ त्यो रहेछ। तर यो नभनिकन हामीले बच्चाहरूलाई चाहिँ पिक्चर रिड गरेर बच्चाहरूको critical thinking, logical thinking, creative thinking, imaginative brain, so उनीहरूको यो ब्रेनको चाहिँ धेरै एक्सर्साइजहरू गराउँछौँ। पहिला हामी फ्याट्टै भन्दैनौँ यो के भएको भनेर, होइन? त्यो धेरै एक्सर्साइज गराउँछौँ, त्यो पछाडिबाट मात्रै भन्छौँ उनीहरूलाई। So this is one rhyme, okay? So यो गीतमा चाहिँ के हुन्छ, Wheels on the Bus Goको ट्युनमा हुन्छ। अनि एङ्ग्री एन्ट वक गरेको यसको एक्सन चाहिँ जब हामी एह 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 गर्छौँ, त्यो ए को साउन्ड एह आएको बेला चाहिँ एक्सनमा चाहिँ हामी कमिला हाम्रो उँभो उँभो हिँड्दैछ, रिसाइ रिसाइ हिँड्दैछ, यसलाई चाहिँ एक्सन गर्छौँ। अनि यो एक्सन चाहिँ कति बेला गर्छौँ? जति बेला एह साउन्ड आउँछ, अरू बेला चाहिँ गर्दैनौँ। ओके, यो हामी पछि भोलि भोलिबाट हुने कोर्समा हामी यसमा डिटेलमा सिक्छौँ। आज म हजुरलाई सिकाएर जाने मुडमा थिएँ। टु वे गरेर सिकाउन मलाई अझै धेरै टाइम लाग्छ, तर म वान वे मात्र भनेर अगाडि बढ्छु आज चाहिँ है। So this rhyme goes like this. Wheels on the Bus Go is a tune, okay? Angry ant walk, ah, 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 ah. Angry ant walk, ah, ah, ah. Apple fell on his leg. So this is how we will teach to our child. अनि उनीहरूले चाहिँ ओके, अब what is the sound of letter A भन्दाखेरि उनीहरूले एह भन्नुहुन्छ। अनि what is the action of letter A भन्दाखेरि यस्तो भन्नुहुन्छ। सो हजुरले एह भन्दाखेरि बच्चाले यस्तो गर्नु पर्यो, हजुरले यस्तो गर्दाखेरि बच्चाले एह भन्नु पर्यो। So this is very beautiful things. यो चाहिँ हामी पछि 5 डेज लगाएर यसलाई अझ एदेखि जेडसम्मलाई हामी एकदम mastery, will mastery on our 26 sound है। सो यसको प्रोनाउन्सिएसन गर्दाखेरिको माउथ कस्तो हुन्छ, त्यो बेला बोल्दाखेरि जिब्रो कहाँ हुन्छ, हामीले दाँतलाई छुन्छ कि छुँदैन? हेर्नुहोस् त, आह आह गर्ने। सबैजनाले भन्नुहोस् त, प्रोनाउन्स गर्नुहोस्, आह। ओके, अब हजुरले ब भन्नुहोस् त, बीलाई साउन्ड आउट गर्नुहोस् त, ब।
ब।
त्यति बेला ओठ कस्तो हुन्छ होला?
Lip touch, lip close.
So हाम्रो यो माउथको डिफ्रेन्ट डिफ्रेन्ट पोर्सनले, डिफ्रेन्ट डिफ्रेन्ट टचले पनि हाम्रो प्रोनाउन्सिएसन फरक पर्छ। अनि लेटर फर्मेसन चाहिँ कसरी गर्ने हो त भन्दा क्यापिटल सिकाउँदा standing, slanting, slanting, sleeping, अनि स्मल लेटर सिकाउँदा जो बच्चाको ह्यान्डराइटिङ अलि नमिलेको देख्नुहुन्छ, त्यो कारण के हो भन्दा लेटर फर्मेसन नजानेर हो। ए लेख्दाखेरि पहिला half circle and then standing गऱ्यो भने ए राम्रो हुन्छ, पहिला स्ट्यान्डिङ अनि हाफ सर्कल गऱ्यो भने बिग्रिन्छ। सो लेटर फर्मेसन पनि नर्सरीबाट एकदमै डिटेलली जानुपर्छ, कुन चाहिँ कुरालाई पहिला लेख्ने, कसरी लेख्ने। सो यो कुरा चाहिँ हामी सँगसँगै त्यति बेला सिक्दै जान्छौँ। अनि जली फनिक्सको लेटर सङ चाहिँ यो हो फेरि। ओके, तपाईँले मैले किन नेपाली कन्टेक्चुअल बेस नेपाली फनिक्स भनेको छु भन्दा हामीले हाम्रो माटो सुहाउँदो, हाम्रो बच्चाले बुझ्ने भाषामा, हाम्रा संस्कृति, हाम्रा कल्चर्सहरू बुझ्ने भाषामा चाहिँ नि त्यसलाई कन्टेक्चुअलाइज गरेर बनाएको गीतहरू, स्टोरिजहरू छ मैले सिकाउनेमा चाहिँ। नै भनेदेखि जली फनिक्सको जे हो त्यही सिकाउने हो भने चाहिँ तपाईँहरूले नेटमा चाहिँ यो भेट्नुहुन्छ। ओके, यसमा ट्युन चाहिँ नि सेम छ। Ah, ah, ants on my arm, ah, ah, ants on my arm, ah, ah, ants on my arm, they are causing me alarm. यस्तो छ। अब सीको त झन् अनौठो छ। ओके, सीको सुन्नुहुन्छ भने "We are clicking castor nut" भन्छ। अब हाम्रो बच्चाले क्यास्टर नट बुझ्छ त? बुझ्दैन नि त। अब हाम्रो बच्चाले के गाउँछ? हाम्रो बच्चाले चाहिँ नि सीको राइम्स चाहिँ त्यसरी गाउँदैन। हाम्रो बच्चाले सीको राइम्स फरक गाउँछ। ओके, हाम्रो चाहिँ बच्चाले सीको यसरी यस्तो खालको चाहिँ नि एक्सन गरेर गाउँछ। सो कन्टेक्चुअल बेस भनेको चाहिँ के हो? नेपालको बच्चाले नेपाली परिवेशमा बुझ्ने खालका गीतहरू, कथाहरू भन्दै सिक्ने कुरालाई चाहिँ भएको भएर कन्टेक्चुअल बेस भनेको। ओके, सो अब हामीले let's moving to the next level. अब यसमा चाहिँ हामीले लेभल वानको कोर्समा जुन हामीले अब 5 डेज हाम्रो 9 गतेबाट सुरु हुन्छ, त्यो कोर्समा चाहिँ के के हुन्छ भन्ने कुरालाई हामी पहिला थाहा पाउँछौँ। त्यस पछाडि म हजुरलाई एउटा स्विट, एकदम मिठो राइम्स सिकाउँछु अनि केही अरू बाँकी इम्पोर्टेन्ट तपाईँहरूलाई आज फ्रीमा सिक्नुपर्ने इम्पोर्टेन्ट पार्टहरू सिकाउँछु। अनि त्यस पछाडिबाट चाहिँ हामी आजको उसलाई चाहिँ अफ गर्छौँ। ओके, सो हाम्रो लेभल वानको कोर्समा हामीले के के सिक्छौँ त भन्ने कुरालाई हेर्नुहुन्छ भने चाहिँ थोरै हिस्ट्रीको कुरा गर्छौँ जली फनिक्सको। फनिक्स भनेको के हो, जली फनिक्स के हो, फनिम के हो, फनोलोजिकल अवेरनेस के हो, फनेमिक अवेरनेस के हो, होइन, फनिक्सका बेनिफिट के हुन्, यसका चाहिँ फाइभवटा स्किल्सहरू के हुन्, होइन, यसको इम्पोर्टेन्ट किन छ, यसका कम्पोनेन्ट अफ ल्याङ्ग्वेजलाई अहिले पछि हामी चाहिँ लिसनिङ स्किल्सको एकदम लामो कुरा गर्छौँ, त्यसको महत्त्वको कुरा गर्छौँ, त्यसलाई कसरी लिसनिङ स्किल्सका प्र्याक्टिस गर्ने भनेर पेडागोजीहरूको कुरा गर्छौँ। अनि त्यस पछाडिबाट एदेखि जेडसम्म चाहिँ we will have a mastery on the 5 डेजको सेसनमा चाहिँ हामी एदेखि जेडसम्मको साउन्डलाई चाहिँ पानी पानी गरेर चाहिँ हामी सब थाहा पाउने गरेर चाहिँ सिक्छौँ। अनि अल्फाबेटको राइम्सलाई हामी सिक्छौँ, स्टोरिजहरू बुझ्छौँ, लेटर फर्मेसन बुझ्छौँ, सर्ट साउन्ड, लङ साउन्डलाई बुझ्छौँ, ब्लेन्डिङ सेगमेन्टिङलाई बुझ्छौँ र धेरै गेमहरू पनि हामी सिक्छौँ। सो अघि हजुरहरूले त्यहाँनिर सुरुमा आउनु भएको छ भने पहिलो ब्याचको साथीहरूको फिडब्याक म पछि हजुरहरूलाई ग्रुपमा सेयर गरौँला, so that you can understand के रहेछ भनेर। त्यस्तै गरेर हाम्रो लेभल टू, यो लेभल वानको कोर्स सकेपछि चाहिँ लेभल टू सुरु हुन्छ। लेभल टू गर्नको लागि चाहिँ लेभल वानको कोर्स कम्प्लिट गरेको हुनैपर्छ, अनि मात्र लेभल टू बुझ्नुहुन्छ। लेभल टू बारेमा चाहिँ मैले अहिले हजुरलाई धेरै कुराहरू चाहिँ गरिनँ। यसमा म्याजिक ई, बसी आर, सिके रुल, होइन, यसमा ट्रिकी वर्ड्सहरूदेखि लिएर फ्लस रुल्सहरूदेखि लिएर यसमा चाहिँ 42वटा साउन्डहरू चाहिँ लेभल टूमा जान्छौँ हामी। ओके, सो अहिले फर the timing चाहिँ we are focusing on the level one. So हामी लेभल वानको कुरा गर्छौँ। त्यस्तै गरेर मैले यहाँ बुक्सहरूको पनि राखेँ। यो फोनिक्स बेसमा आएको बुकहरू पनि छ, तपाईँहरूले पछि चाहियो भनेदेखि बुझ्न सक्नुहुन्छ। पछि भनौँला, फोनिक्सकै तरिकाले फोनिक्सलाई नै सेन्ट्रिक गरेर लेखेको बुक्सहरूको बारेमा पनि हजुरहरूले बुझ्नु आवश्यक पर्दा बुझ्न सक्नुहुन्छ। त्यस्तै गरेर अहिले आजको हाम्रो स्पेसल फोनिक्सको क्लास हजुरहरूलाई चलाइरहँदाखेरि चाहिँ नि दिइरहँदाखेरि यो लेभल वानको कोर्सलाई चाहिँ हामीले जेठको 9 गतेबाट सुरु गर्छौँ र 13 गते सकाउँछौँ। हाम्रो टाइमिङ चाहिँ 8:30मा हामी डट सुरु गर्छौँ र हामी 10 बजे सकाउँछौँ। अनि कोही कोही बेला 10 बजेभन्दा अलि 10-15 मिनट बढी गयो भने पनि 10मा सकाएर हामी छलफलमा मात्र बस्छौँ। अनि यो कोर्सको वान विकको यो कोर्सको पेड हजुरहरूले गर्नुपर्ने यो कोर्सको फी चाहिँ नि हाम्रो खासमा 3000को फी हो, तर हामीले यसलाई चाहिँ 2000मा गराउँछौँ, 1000 डिस्काउन्ट गरेर सबैजनाले सिक्नुहोस् भनेर। तर आज अहिले रजिस्टर गर्नुहुने साथीहरू जो जसले म होइन, म गर्ने कन्फर्म हो भनेर अहिले आज रजिस्टर गर्नुहुन्छ, भोलि 12 बजेसम्म पहिला हजुर वाट्सएप ग्रुपमा जोइन हुनुहोस् र भोलि 12 बजेसम्म हजुरले स्कुलमा सल्लाह गर्ने, कोही कोहीले स्कुलको स्पोन्सरबाट आउनुहुन्छ होइन, स्कुलमा सोध्न पर्यो भने अथवा आफैले डिसिजन गर्नु पर्यो भने, भोलि दिउँसो 12 बजेसम्मको केसमा हजुरहरूले चाहिँ नि रजिस्टर गर्नुभयो भनेदेखि चाहिँ नि हजुरहरूको चाहिँ 1500मा स्पेसल डिस्काउन्ट हो कि यो चाहिँ ग्रुप डिस्काउन्टमा मात्र मैले गर्ने हो यो। सो फर्स्ट आएको 10 जनाको रजिस्ट्रेसनलाई चाहिँ नि 1500मा हजुरले गर्न पाउनुहुन्छ। अनि त्यस पछाडि चाहिँ हजुरले 2000 पे गर्नुपर्छ। अनि यो प्रोग्राममा बस्नु भएको साथीहरूले अनि त्यस पछाडि चाहिँ यसको फी चाहिँ 3000 हो। हजुर सुमित्राजी, हजुरले केही भन्न खोज्दै हुनुहुन्छ?
हजुर म्याम, हाम्रो यो नेक्स्ट सेसन पनि हुन्छ? Because I really wanted to join, but I'm packed from 9 to 13. त्यही डेटमै म प्याक्ड छु।
ओके।
अनि त्यही भएको भएर।
महिना हुन्छ, अर्को महिना हुन्छ। अनि त्यस पछाडिबाट हजुरले नेक्स्ट सेसन जोइन गर्दाखेरि अर्को महिना कुर्नु पर्यो। अनि एडभान्स कोर्स चाहिँ हुँदैन नेक्स्ट लेभलमा। फेरि एडभान्स लेभल चाहिँ हजुरको अहिले यो महिना हुन्छ, अनि अर्को महिना बेसिक हुन्छ, अनि त्योभन्दा अर्को महिनामा लेभल 2 हुन्छ फेरि, यदि हजुरले 42लाई नै सिक्न इच्छा राख्नु भएको छ भने चाहिँ। सो को यो भनेको 8:30 भनेको बेलुकाको टाइम हो।
हजुर।
मेबी हजुरको ट्राभलहरू पर्दैन भने चाहिँ जहाँबाट पनि हुन्छ।
हजुर।
हजुर।
एक्चुली म्याम, मैले चाहिँ सेसनै दिनुपर्छ, अनि मेरो सेसन पनि ठिक्कै 8 to 9:30 नै हुने भएको भएर चाहिँ
ए, त्यो हुँदा पोसिबल।
सो हजुर, म स्कुलमै काम गर्छु। अन्तखेरि मेरो स्कुलको साथीहरूले पनि जोइन गरिराख्नु भएको छ। So we have been teaching the students. हजुर, creative academy ma'am, Kirtipur.
Creative academy, Kirtipur, all right. त्यसो भने नो वरिज, नेक्स्ट सेसनमा हाम्रो ग्रुपमा हजुर हुनुहुन्छ भने नेक्स्ट सेसनको बेसिक कोर्स हाम्रो त्यहाँ भइहाल्छ, त्यति बेला गर्न सकिन्छ।
हजुर, म चाहिँ मेरो टिचर्सहरूलाई इनरोल गराउन चाहन्छु, किनभने we do have this phonics curriculum in our school for the past 5 years. अनिखेरि न्यू टिचर्सहरूलाई जोइन गराएर मलाई पनि यसो जोइन गर्नु मन त लागेको थियो। So next month, ma'am, sure.
यो ओके, त्यो गर्दा पनि भइहाल्यो। हजुरहरूलाई डिफिकल्ट छ भने त्यो पनि गर्न पाइयो।
हजुर म्याम।
सो बाँकी चाहिँ मैले आजको स्पेसल हजुरहरूले यहाँ बसेर जोइन गरिरहँदाखेरि चाहिँ I gave you the special offer so that you can grab it and you can join the session.
नेक्स्ट मन्थ।
यसको पेडको लागि चाहिँ कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ हजुरहरूलाई म यहाँनिर ग्रुपमा हजुरहरूले जोइन गर्नु नगर्नु भएको साथीहरूलाई फेरि पनि मैले रिक्वेस्ट गरेँ, हजुरहरूले एकचोटि फनिक्सको चाहिँ ग्रुपमा जोइन गरिदिनुहोस्। एन्ड then okay, change भइरहेछ है यहाँ, मलाई स्लाइड चेन्ज भइरहेको थिएन, so I was just checking. यहाँनिर चाहिँ हजुरहरूले पेड इन्फर्मेसनको लागि यहाँ यसलाई स्क्रिनसट राख्न सक्नुहुन्छ। सो हजुरहरूले यहाँनिर स्क्रिनसट गरेर चाहिँ हजुरहरूले पे गरेको कुरा चाहिँ नि यहाँ दिएको मोबाइल नम्बरमा चाहिँ वाट्सएपमा पठाउनु होला, ताकि हजुरहरूको फेरि पे गरेको ग्रुप अर्कै बन्छ र त्यहाँ त्यो ग्रुपमा हजुरहरूलाई जोड्न सकियोस् भनेर हजुरहरूले चाहिँ यसलाई स्क्रिनसट गरेर राख्नुहोस् अनि हजुरहरूले पे गर्नुहोस्। सो 10 जना जो फर्स्ट इनरोल गर्नुहुन्छ, उहाँहरूको चाहिँ 1500 छ, बाँकी साथीहरूको 2000 हुन्छ। हजुरहरूले भोलि 12 बजेसम्म जोइन गर्न सक्नुहुन्छ। सो यसलाई स्क्रिनसट राख्नु होला भन्दै अगाडि बढ्छु। अगाडिमा चाहिँ हजुरहरूले मेरो कतिपय पडकास्टहरू पेरेन्टिङसँग related, if you are a teacher and the parents, त्यो पनि देख्न सक्नुहुन्छ। लाइकवाइज म हजुरहरूलाई एउटा सङ चाहिँ सिकाउँछु ल, मसँग स्पेसल सङ हजुरहरूको लागि मैले राखेको छु। बट दो मैले लास्टमा हजुरहरूलाई चाहिँ नि यो एउटा पिक्चर पनि स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। यसमा चाहिँ हजुरले मेरो इन्फर्मेसन पाउनुहुन्छ। हजुरहरूले यसमा पडकास्टहरू सम्बन्धी, फनिक्सका कुराहरू सम्बन्धी, लर्निङ मटेरियल्सहरूका सम्बन्धी जति पनि मैले दिएको कन्टेन्टहरू छ, त्यसको यो लिङ्कलाई क्लिक गर्नुभयो भने, यो फोटोलाई क्लिक गर्नुभयो भने तपाईँले त्यहाँ विभिन्न लिङ्कहरू पाउनुहुन्छ। त्यहाँ कतिपय चाहिँ मेटेरियल्सहरू बनाउने तरिकाहरू भएको पनि युट्युबमा मैले राखेको सेसन्सहरू छ, होइन? सेलिब्रेसन्स कसरी गर्ने भन्ने खालको भिडियोजहरू छ, पोडकास्टहरू छ। अनि त्यहाँ मलाई भेट्ने सोसियल मिडियाको लिङ्कहरू चाहिँ सबै हजुरहरूले यसमा पाउनुहुन्छ भन्दै यसको स्क्रिनसटहरू हजुरले गर्दा हुन्छ। र योभन्दा पहिला चाहिँ म हजुरलाई एउटा फनिक्सको गीत सिकाउँछु, हजुरहरूले स्कुलमा गराउन मिल्ने। ओके, फनिक्सको सङ चाहिँ नि हामीले यो खासमा चाहिँ मैले लेभल 1को कोर्समा गराउने हो, तर म हजुरहरूलाई अहिले गराउँछु।
हजुरहरूको स्कुलमा को कसको स्कुलमा mystery bag game, mystery box game गराउनुहुन्छ हजुरले? यस अर नो लेख्नुहोस् त। मिस्ट्री ब्याग गेम अथवा मिस्ट्री बक्स भनेर पनि गराउनु भएको होला। Yes, okay, very good. धेरैजनाकोमा छ। यस, कसरी गराउनुहुन्छ होला हजुरहरूसँग? अब मलाई खेलाउन रहर थियो होइन, हजुरहरूसँग बसेर त्यो गर्न, तर अब हामीलाई फेरि अब भोलि स्कुल जानुपर्छ अथवा अरू अरू काम हुन्छ होइन, त्यो हिसाबले अब हजुरहरूलाई त धेरै समय राख्न मिलेन नि त भन्ने हिसाबले मैले चाहिँ नि अफ गर्न खोजेको हो, I mean छिटै सकाउन खोजेको हो। त्यो हुँदाखेरि चाहिँ नि अब मिस्ट्री ब्याग गेमलाई चाहिँ हामीले कसरी नयाँ तरिकाले राम्रोसँग गर्न सक्छौँ भन्ने कुरा हजुरले फोटो लिनुभयो होला। मैले स्क्रिनसट अफ, I mean of गर्छु ल सेयरिङलाई, so that we can have a talk. मिल्ने साथीहरूले चाहिँ भिडियो पनि खोल्नु होला, हामीलाई रमाइलै लाग्छ। राइट, सो हामीले मिस्ट्री ब्याग गेम अथवा मिस्ट्री बक्स गेम गर्दाखेरि चाहिँ हामी एउटा गीत गाउँदै गर्छौँ। ओके, मसँग चाहिँ अहिले मिस्ट्री ब्याग छ, झोला छ। Okay, you can see, यो झोला छ अनि यो झोलाभित्र चाहिँ मेरो सामानहरू छ। ओके, यसलाई चाहिँ म अहिले साउन्ड बक्स भन्छु, किनकि मैले अहिले इङ्ग्लिसको साउन्डहरू सिकाउन खोजिरहेको छु। सो यसलाई मैले के भन्छु? साउन्ड ब्याग अथवा साउन्ड बक्स। लेख्नुहोस् त च्याट बक्समा के भन्छु रे मैले यसलाई। हजुरलाई भोलि याद आउनु पर्यो, नत्र फेरि म्यामले के भन्नुभएको थियो भन्ने हुन्छ है। Sometimes we ask them to guess what they, okay, have got inside the box. Yes, okay, so त्यो छ। अब यो बक्सभित्र चाहिँ हामीले सामानहरू राख्छौँ अथवा यो बक्सभित्र चाहिँ हामीले केही केही कुराहरू चाहिँ राखेका हुन्छ। म लेटर बी साउन्डलाई सिकाउनको लागि गेम गर्छु। ओके, लेटर बीको लागि। अब बीको लागि गर्दाखेरि चाहिँ हामीले बीबाट आउने सामानहरूलाई चाहिँ यो ब्यागभित्र राख्छौँ सबैभन्दा पहिला। ओके, अनि त्यस पछाडिबाट गीत गाउँछौँ सबै मिलेर। अनि हजुरले गाएको पनि, पछि क्लासमा गरेको पनि मलाई भिडियो पठाउनु होला। ओके, सो यसलाई चाहिँ हाम्रो टिचरको हातमा यो ब्याग हुन्छ अनि टिचरले यसरी बोक्नुहुन्छ अनि बच्चाहरूलाई हामी यु सेपमा राख्छौँ अनि त्यस पछाडि गराउँछौँ है। कसरी गराउँछौँ त भन्दाखेरि यो साउन्ड बक्स भयो अथवा साउन्ड ब्याग भयो। ओके, यसलाई म पहिला भन्छु अनि हजुरले रिपिट गर्नुहोस् ल। Okay, sound box, sound box.
Sound box, sound box.
What's inside the sound box?
What's inside the sound box?
अथवा अहिले त मैले ब्याग बोकिरहेको छु भनेपछि मैले यसलाई ब्याग पनि भन्न पाएँ।
Sound bag.
Sound bag, sound bag. यसको
Sound bag, sound bag. What's inside the sound bag?
What's inside the sound bag?
What's inside the sound bag?
के छ होला?
झोलाभित्र के छ होला?
के छ होला?
के छ होला?
झोलाभित्र के छ होला?
झोलाभित्र के छ होला?
नेपालीमा सिकाउँदा पनि भयो। हाम्रो बच्चाले इङ्ग्लिसमै मात्र भन्नुपर्छ पनि जरुरी छैन, राइट? नेपालीमा पनि भन्न पाउनुभयो, इङ्ग्लिसकै गीत नेपालीमा। ओके, अब बुझ्छ भने इङ्ग्लिसमा गरे पनि भयो, बुझ्नुहुन्न भने नेपालीमा गरे पनि भयो। ल, अब मलाई भन्नुहोस् त, के छ होला म्यामको झोलाभित्र? के छ होला?
सामान, खेलौना।
बीबाट आउने सामान छ। तपाईँहरू ठुलो मान्छे भएर हिन्ट दिएको है, बच्चाहरूलाई त अगाडि देखाएको भन्थे गर्थे। बीबाट आउने सामान के छ होला?
बुक।
गर्ने, एउटा बच्चालाई बोलाउने अनि हात हालेर झिक्न लगाउने। Okay, can you guess what do I have in my bag? मेरो झोलामा के छ होला? च्याट बक्समा लेख्नुहोस् अथवा भन्नुहोस्, के छ होला बीबाट आउने सामान?
Book.
Book, okay.
Bat.
Bat, okay. Ball.
Ball.
Bat, book.
Ball.
Okay, के के चाहिँ होला त म्यामको ब्यागमा?
के के चाहिँ होला? अब एकचोटि झिक्छु है त। कसैले गेस नगरेको सामान झिक्छु म पछि है त।
Bell.
Bell, okay. Nice. Banana, okay. Let me give you the hint. I think हजुरहरूले खाना खाएपछि युज गर्नुहुन्छ त्यो सामान बीबाट आउने।
Bottle.
Bottle, all right. Yeah, could be.
Brush. Yeah, I guess it's a brush.
Okay. So here We have a B, B, brush.
Brush.
Say everybody loudly, say loudly. B, B, brush.
B, B, brush.
Okay, let's sing a song again. नेपालीमा गाउने कि इङ्ग्लिसमा गाउने ल भन्छ?
English.
Okay, English.
English.
Okay. Sound bag, sound.
Sound bag.
What's inside Sound bag?
Sound bag. What's inside the sound bag?
Okay. Now सबैजनाले आँखा बन्द गर्नुहोस् त, आँखा बन्द गर्नुहोस् त, म के रहेछ निकाल्छु। Close your eyes, everyone. खै खै, कसले आँखा बन्द गर्नुभयो? यहाँ त सबैले आँखा बन्द गर्नुभएको छ। Okay, now open your eyes. What is this?
Ball.
It's a ball. B, B, ball. Say loudly, everyone.
B, B, ball.
B, Ball.
Yeah. So, अब अझै म्यामसँग के के कुराहरू छ है त। फेरि अब सबैले एकचोटि गीत गाउँ त, फेरि सबैले अब सँगै गाउँ है त। Sound bag, sound bag, what's inside the sound bag? के छ होला, के छ होला, झोलाभित्र के छ होला? अब भन्नुहोस् त, अब म्यामको ब्यागभित्र के छ होला? Balloon. Okay. Nice guess. Let me take it out. Whoa, हेर्नुहोस् त, मसँग के रहेछ? Book.
Book.
B, B, book. Yes. So यसरी चाहिँ नि हजुरहरूले नेपालीको पनि गर्न सक्नुहुन्छ, इङ्ग्लिसको पनि गर्न सक्नुहुन्छ। Okay, so this is the very very fantastic activity to teach phonics and to teach alphabet to the child. Okay, यो भनेको चाहिँ एकदमै हरेक अल्फाबेटमा सिकाउन मिल्ने बेस्ट एक्टिभिटी हो बच्चाहरूको लागि। सो यस्तो खालको टेक्निक्सहरू, यस्तै खालको कुराहरूबाट चाहिँ हामी लेभल वानमा 26वटा साउन्डहरूलाई चाहिँ नि कसरी सिक्ने, कसरी सिकाउने भन्ने कुरा अनलाइनबाट पनि सिक्छौँ। ओके, सो अनलाइनबाट सिक्दै गर्दाखेरि चाहिँ नि डेफिनेटली धेरैजना साथीहरूलाई चाहिँ के हुन्छ त, अनलाइनबाट पनि सिकिन्छ र भन्ने लाग्छ हो। कतिजना साथीलाई लाग्छ? यहाँ कतिजना साथी नयाँ पनि त हुनुहुन्छ नि, होइन र? नयाँ भएको साथीहरूलाई स्वाभाविक हो लाग्नु पनि, होइन? तर हाम्रो पहिला गर्नुभएको साथीहरूको फिडब्याकलाई हजुरहरूले हेर्नुभयो भने हजुरहरू पनि विश्वस्त हुनुहुन्छ कि होइन, अनलाइनमा पनि सिक्न मिल्ने रहेछ भन्ने कुराहरू चाहिँ लाग्छ। ओके, सो हजुरहरूलाई म एकचोटि सर्टली उहाँहरूको भ्यू पनि सुनाइदिन्छु है त। आवाज त मोस्ट पोसिबली आउँछ होला। अहिले मेरो स्क्रिन सेयर भइरहेको छ नि है? के छ, स्क्रिन सेयर भएको छ?
Yes, ma'am, yes.
Okay.
Yes, ma'am.
पहिला गर्नुभएको साथीहरू कतिजनाले रिकमेन्ड गर्नु भएको छ, होइन? कतिजना यहाँ अहिले हुनुहुन्छ पनि, कतिजनाले साथीहरूलाई पठाउनु भएको छ। सो यहाँनिर म गएर हजुरलाई एकचोटि देखाउँछु है त। ओके, अघि मैले यहाँ निकालेर रेडी त राखेको थिएँ, तर अब पछि सबैजना साथीहरू ग्रुपमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? वाट्सएपमा हुनुहुन्न भने चाहिँ नि फेरि मैले पठाउने कुराहरू चाहिँ आइपुग्दैन है। मैले त्यति बेला पनि भनेको थिएँ, हजुरहरूले चाहिँ नि वाट्सएप जोइन गर्नुहोस् है, अनि मात्र हुन्छ भनेर। यहाँनिर रिभ्यूको
Can we join, ma'am? हामीले जोइन गर्नुलाई के गर्नुपर्छ म्याम वाट्सएप?
मैले
Your email is your first online impression. Make it count. With GoDaddy Email, get a
मलाई चाहिँ रिमाइन्डर भयो कि मैले हामी त गर्नु त गरिरहेको थियौँ होइन, कतिपय चाहिँ अब खास चाहिँ जोली फोनिक्सलाई नै फलो गरिरहेको थिएँ मैले। अनि मलाई चाहिँ सेसन गर्दाखेरि चाहिँ पुरै भनौँ न, अब कतिपय चाहिँ हामीले मैले नै रङ तरिकाले गरे जस्तो फिल भयो त्यो एक्सनहरू जुन हजुरले सिकाउनु भयो नि। अब मैले चाहिँ टोटल्ली जोली फोनिक्सको त्यो मोमेन्टहरू, एक्सनहरू चाहिँ मैले त्यसको सिकाइरहेको थिएँ बच्चाहरूलाई। त्यो भन्दा अब हजुर, अनि त्यो हुँदा नि अब हजुरले जुन इजी इजी अब जस्तो के को यस्तो तालचा उ गर्ने भन्नु पनि त्यो सिम्पली सिम्पली त्यो उ गर्दाखेरि चाहिँ अझै हामीले चाहिँ अझै सिम्पल सिम्पल बनाएर नि लान सक्ने रहेछ होइन। त्यो कुराहरूलाई चाहिँ काहीँ न काहीँ चाहिँ त्यसलाई फोकस त गर्यो, तर काहीँ न काहीँ हाम्रो आफ्नो क्रिएटिभिटी चाहिँ अलिकति निक्लिएन कि जस्तो लाग्यो। हामीले पनि त्यसलाई डिफ्रेन्ट वेले लान सक्दो रहेछौँ नि त, एक्सनहरूले हामीले आफैले क्रिएट गर्न सक्दो रहेछौँ। जस्तो अहिले चाहिँ यो सेसनभरि यो 5 दिनको यो जुन सेसन गर्न पाएँ नि, मलाई चाहिँ एकदम एप्रिसिएट, एकदम धेरै खुसी लाग्यो म्याम। अनि कति बिर्सेको रहेछु मैले आफैले पनि साउन्डहरू होइन, त्यो फेरि रिकल भयो। त्यसको लागि फेरि धेरै धेरै धन्यवाद म्याम।
आजको 5 दिनको यो जोली फोनिक्सको ट्रेनिङ चाहिँ एकदम हजुरले एकदम राम्रोसँग सिकाउनु भयो कि। लिन त यो फोनिक्सको पहिला पनि लिएको थिएँ मैले, तर चाहिँ हजुरले यस्तो छोटो छोटो तरिकाले एकदम के सम्झिने तरिकाले बच्चाहरूलाई पनि एकदम मजाले त्यो सिकाउनको लागि एकदम सहज हुने तरिकाले गरिदिनु भयो र सिकाउनु भयो। र हजुरको भोइस पनि मलाई एकदम बुझिने के, एकदम क्लियरली एकदम राम्रो लाग्यो।
मलाई चाहिँ एकदम रमाइलो लाग्यो यो 5 दिनको ट्रेनिङले चाहिँ। पहिला पनि मैले चाहिँ जुन हजुरले मिस्ट्री गेमहरू, यो जादुगर खेलहरू हुनुहुन्छ, एकदम मन पर्यो मलाई। यसमा चाहिँ मैले अरू भाइ बहिनीहरूलाई पनि मैले आफ्नो क्लासमा भएको मेटेरियल्सहरू खोज, ल ए फरबाट एबाट के के आउने रहेछ खोज भनेर त्यसरी चाहिँ गराउँथेँ। अनि बाहिर सराउन्ड भिजिट गराउँदाखेरि पनि ल हजुरले सिकेको लेटरबाट के के चाहिँ थाहा पाउनु भएको छ, ल मलाई भन्नुहोस् भनेर त्यसरी चाहिँ गराउँ। तर गेम चाहिँ गराएको थिइनँ। एकदम मन पर्यो गेम चाहिँ म्याम।
अब यो 5 दिनको सेसन त अब कति चाँडो बित्यो होइन। सुरुमा स्टार्टिङमा त अलिकति ला कस्तो होला के होला भएको थियो, तर एकदमै रमाइलो भयो। मलाई चाहिँ एकदमै एभ्रिथिङ भन्दैछु त, कुनै पनि त्यो बोरिङ भन्ने एउटा कुरै छैन क्या। सबै कुरा action with sound and all लेटरमा होइन, बच्चाहरूलाई गेम हामीले त कतिवटा कुराहरू त गरिसक्यौँ, आज पनि गएर गरेको म्यामले सिकाउनु भएको कुराहरू होइन, अनि रेनबो राइटिङ एभ्रिथिङ कि छ नि, mystery bag, sound box, everything we are doing, implementing all these things. म्यामको सिकाउने तरिकाहरू everything is so perfect, यस्तो रमाइलो तरिकाले गर्नुहुन्छ कि हामीलाई त्यो हिचकिचाहट, त्यो बोल्नलाई त्यस्तो केही पनि फिलै नहुने के, यस्तो मजाले सिक्ने वातावरण बनाइदिनु भएको छ। र हजुरले सिकाउने तरिका पनि हामीले पनि त्यही एडप्ट गरेर चाहिँ हाम्रो बेबीहरूलाई पनि सिकाउन सक्छौँ नि त। अनि कुरा यो फोनिक्सको मात्रै कुरा होइन, apart from all these learnings, त्योभन्दा पनि बियोन्ड that क्या, अब हजुरको सबै कुराहरू हुन्छ नि, तरिकाहरू हामीले अप्नाइरहेको छु, सिकिरहेको छु। Thank you so much, ma'am, thanks a million. अब यो 5 दिनको सेसन त अब कति चाँडो बित्यो होइन म्याम। सो अर्को सेसन पनि हामी अवश्य लिन्छौँ, म्यामसँग जोइन हुन्छ, will be connected with you, ma'am.
Good evening all of you. यो हाम्रो 5 डेजको कोर्स एकदमै मेरो लागि चाहिँ फ्रुटफुल भयो है। मैले धेरै कुराहरू सिकेँ। सबै भन्यो भने अहिले 10 मिनटभन्दा पनि बढी लाग्छ होला। मलाई एकदमै भोलिबाट नै मैले चेन्ज गर्न एकदमै बच्चालाई गराउन मन लागेको चाहिँ रेनबो राइटिङ एकदमै मन पर्यो म्याम मलाई त्यो। त्यसमा गेम भयो, डिफ्रेन्ट डिफ्रेन्ट राइम्स भयो होइन, धेरै कुराहरू सिक्न पाइयो ma'am. Thank you so much सम्झना म्यामलाई।
ओके, सो यो चाहिँ साथीहरूको रिभ्यू थियो। अनि आज बस्नुभएको साथीहरूले चाहिँ केही सिक्नुभयो, केही सेयर गर्न मन छ भने now I would like to open the floor to all of you.
ओके, आज हजुरले के सिक्नुभयो त, के कुरा चाहिँ बुझ्नुभयो त, त्यो पनि बताइदिनुहोस् न। हेलो, सिकिसक्नु भएको थियो कि थिएन कि निदाइसक्नुभयो कि? हजुरहरूको आजको लर्निङ के रह्यो? हजुरहरूको च्याट बक्समा लेख्दा पनि हुन्छ। अदरवाइज के के कुरा सिके जस्तो लाग्यो हजुरहरूलाई?
May I, ma'am?
हजुर।
मलाई चाहिँ हजुरले त्यो कन्टेक्स्चुअल लर्निङ भनौँ न, त्यो गराउनु भएको चाहिँ it was really great. किनभने हाम्रो बच्चाहरूले कहिले देखेको हुँदैन, होइन? अनि नदेखेको कुराहरू भन्दाखेरि देखेको कुराहरूबाट गऱ्यो भने they learn better and I think that will be very fruitful लाग्छ मलाई। जस्तै त्यो सीको साउन्डमा, होइन, तपाईँले त्यस्तो गराउनु भएको चाहिँ राम्रो लाग्यो and I really appreciate, ma'am, त्यो साउन्ड ब्यागबाट चाहिँ they get so interested. अन्त हामीलाई चाहिँ नानीहरूको अट्र्याक्सन ग्र्याब गर्नु चाहिँ धेरै नै गाह्रो हुने कुरामा चाहिँ, so when you walk into your class with a bag, that makes a lot of difference, of course. त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। Though we do mystery bag, but we do it in a very formal or a rigid way that keeps the children binded. तर त्यो नगरिकन एउटा ब्याग लिएर आज मेरो झोलामा के छ भनेर त्यसरी गाउँदै गर्दाखेरि चाहिँ उनीहरूलाई पनि धेरै कुरा गेसिङ, सो उनीहरूको क्रिएटिभिटी, उनीहरूको डेभलपमेन्ट चाहिँ अझै धेरै हुन्छ जस्तो लाग्यो, instead of just asking them, just telling them ब ब्याट, ब बल भन्नु भन्दाखेरि, like your technique covers all the four learners, I guess.
Thank you so much. Yeah.
And I'm so happy. I think this is my first meeting you, but yes, we do need people like you in this country.
Thank
More people like you.
You. In Kirtipur, right?
Yes, ma'am. I'm in Kirtipur.
Okay. It's only preschool or you do have like a
No, we have high school. It's a high school, and we have pre-section classes, and we follow Kalpavriksha.
Okay.
Have you known about? Have you heard about it?
Yeah.
Yeah, we follow Kalpavriksha's curriculum.
Okay, that's great. Then Pratiksha ma'am is there to guide you.
Yeah, she is there to guide us.
She's my friend actually.
Oh, yes. Yeah, she is. She is another great person I've met.
Yeah. Okay.
Yes.
Yeah, she has also worked a lot these days.
She does. She has. She has really.
Started together. Actually, we made a Nepali phonics curriculum together.
Oh, it was so nice, ma'am, then. Yes. And we follow her curriculum. And this year we have it in class one also. For the past 4 years, we had it in the preschool. This is our fifth year in the preschool. And yes, when you know that you have to teach it phonetically, you cannot go back to traditional CAT cat. You can never go back.
Yeah.
Yes, ma'am.
हामीलाई पो त्यति बेलामा गाली गरेर CAT CAT भनेपछि CAT हुन्छ।
Of course. हो त ma'am.
अहिले त highly logical. They can say, why CAT cat, CAT cat किन नभन्ने मैले? So what is the logic behind, right? They are us these days.
Exactly हो त ma'am.
We cannot say that मैले भनेपछि यही हो भनेपछि यही पढ न।
Never. Time has changed. Time has changed.
Yeah, this is basically अब अहिले त 26मा भन्दै गर्दा त अब जेन अल्फाबाट पनि बेटा भन्ने बेला भइसक्यो यहाँ।
ओ, भइसक्यो म्याम। टाइम चाहिँ यति छिटो पेस एकदमै धेरै छिटो छिटो भएको, राइट फ्रम नर्सरी चिल्ड्रेनहरूले नै they have to get logic, they have logical questions, and then it's getting difficult for teachers. And so we really have to keep updating ourselves. एकदमै अपडेट गरिरहनु पर्ने, हामीले नै धेरै नै सोच्नुपर्ने बेला आइसकेको छ।
इभन मैले दिने भनेको थर्ड लेभल र फोर्थ लेभलको ग्रामरमा चाहिँ, आई मिन फनिक्समा चाहिँ अझ जली फनिक्सबाट पनि एडभान्स लेभलको टेक्निक्सहरू छ क्या त्यहाँ चाहिँ वान टू थ्रीलाई, होइन?
हजुर म्याम, हजुर हजुर।
जली फनिक्सबाट पनि अगाडिको रुल्सहरू आइसक्यो क्या। अब जली फनिक्स पनि 90sको हो नि त यो फेरि।
अफकोर्स, हो नि म्याम, हो नि।
फनिक्स भनेको, बट पिपलहरूलाई चाहिँ के छ नि, अहिले जली फनिक्स नै थाहा नपाएको लेभलमा यो लेभल दियो भने त झनै बुझ्नुहुन्न भन्ने हुन्छ क्या।
हजुर, हो, जोली फोनिक्स बुझेर अलिकति हरेक स्कुलमा इन्ट्रोड्युस गरिदिनु नै ठुलो राहत हो जस्तो लाग्छ म्याम मलाई चाहिँ एकदमै।
लेभल 1 र लेभल 2मा चाहिँ I will complete the Jolly Phonics. Level 3 र लेभल 4 चाहिँ it's out of the Jolly Phonics फेरि त्यो चाहिँ।
Oh, we would really like to join you, ma'am.
सो त्यो Sure.
Especially me.
Okay.
Level third and fourth.
Yeah. So Already introduced with the phonics kind of stuff.
Yeah, I would.
So you can directly join to the level 3 one, level 3 course when I start. So by that time, You learn many Principles about the alphabets.
Sure, ma'am. When will it be?
It is not been finalized yet. So first I'll complete the level 1, then we'll go for level 2, and then we'll go for level 3.
Sure, ma'am. Sure. We are always with you, ma'am. We need such. Though we are in constant touch, we have trainings with Pratiksha ma'am almost every 10 days. गरिरहेको हुन्छ, तर मलाई चाहिँ राम्रो लाग्यो। So I just got this on my phone and I joined you.
Yeah, I can enthusiastic learner, I can make sense that because sometimes we feel like I have already learned a lot about phonics.
अनि ठ्याक्कै जोइन गर्दाखेरि
I have taken so many trainings. I may be, why should I waste my time? Kind of people could be found there. But out of that, you are the very enthusiastic learner, though you are having curriculum since long time, you're working on that, but still you feel like okay, there might be something to learn. So
Thank you. Yes, ma'am. Of course, I just chose someone. Like when I saw this and I just wrote, I just forwarded your link, मेरो हाम्रो group छ, preschool teachers group, and I think some of them have joined. And I did find some difference. There is definitely some difference because like people with different faces.
Yeah, of course.
So the way, of course, there's always learning, ma'am. मलाई चाहिँ त्यस्तो लाग्छ। अनि हाम्रो चाहिँ नाइन्थदेखि चाहिँ मैले चाहिँ पेरेन्ट्सहरूलाई चाहिँ फोनिक क्लासेसहरू रन गर्छु, अनलाइन सेसन्स। पेरेन्ट्सहरूलाई चाहिँ पहिला गराउनु पर्यो, किनभने हामीले सिकाउने एउटा है, I think it will be beneficial for others also. अन्त हामीले सिकाउने एउटा स्कुलमा अनि नानीहरूलाई चाहिँ उनीहरूलाई गाइड गर्दा चाहिँ अर्कै प्रकारले साउन्डबाट न लेटर नेमबाट गरिदिँदाखेरि बच्चा एकदमै कन्फ्युज हुने। हामीले चाहिँ के साउन्डबाट सिकाउँछौँ, उहाँहरूलाई चाहिँ लेटर नेमबाट गराउँदाखेरि चाहिँ, so what was the solution भनेर सोच्दाखेरि चाहिँ हामी वान विक चाहिँ पेरेन्ट्सहरूलाई अनलाइन क्लासेस गराउँछौँ ma'am. So that is after.
Of course, as you are working with the Pratiksha, then of course you have that orientation class for the parents, that's for sure.
Yeah, we've done it. We've done it.
What could be Is what I do in my school is मेरोमा चाहिँ नर्मल्ली मैले के गर्छु त भन्दाखेरिमा मेरो टिचर्सहरू, because every time parents will be new for nursery class नि त।
Of course, हजुर हो ma'am.
Teacher will share the content or the assignment. त्यो पठाउँदै गर्दाखेरि चाहिँ आज कसरी पठाइयो, पढाइयो, घरमा कसरी सिकाउने, यसको साउन्ड के हुन्छ भनेर they will share the voice message to the
Voice note. Yes, ma'am. We too do that. We too do that. May I know which school is your school, ma'am?
Kovida Kids Preschool. You can find there. You can find so many techniques and teaching learning practice over there too. Kovida Kids Preschool. भन्ने खोजिस्यो भनेदेखि अरू स्कुलहरूले पनि त्यसलाई हजुरले फाइन्ड गर्नुभयो भने that would be the good idea. Okay, त्यसमा चाहिँ हाम्रो स्कुलको बारेमा चाहिँ नि you can find more kind of things नि त।
हजुर म्याम।
Just let me show you के छ भनेर।
Yes ma'am, because एउटा सानो कुरा पनि अरूबाट सिक्नु पायो भने चाहिँ, इम्प्लिमेन्ट गर्नु सक्यो भने चाहिँ I find that very great.
गरिरहेको कुरा पनि बिर्सिरहेको हुन्छ, अनि त्यहाँ गरे ए अँ यो यसरी त गर्नु मिल्थ्यो है भनेर हुन्छ नि त।
हो म्याम, एक्ज्याक्टली म्याम, हजुर।
नि आइडियाज हुन्छ। जस्तो अब यो पनि साउन्डकै गेम हो, बच्चाहरूले लेटर एसबाट सिकिरहेछ नि त भर्खरै। यो मेबी आजको पोस्ट होला, होइन?
हजुर म्याम।
सो यो स्यान्डमा चाहिँ उनीहरूले एक्टिभिटी सेन्स। ओके, अब यो यहाँनिर चाहिँ अब उहाँहरूले गरेका गेम्सहरू, जस्तो हाम्रो चाहिँ गेम अफ the week मन्थको कुराहरू हुन्छ र चाहिँ उनीहरूले गरेका एक्टिभिटिज, यो चाहिँ अब कुरा भयो। पिजी नर्सरीको एक्टिभिटिजहरू चाहिँ अब ह्यान्ड्स अन लर्निङ नै हो नि त। जस्तो यो पनि फोनिक्सकै होइन, उनीहरूलाई चाहिँ लर्निङ फन, अब जसरी भए पनि लर्निङ फन बनाउने हो नि त।
अफकोर्स।
यो डिकोडेबल गर्दा म ल म गर्दा त्यहाँ प्ले डो राखेको छ, उसले त्यहाँ थिच्दै पढ्छ क्या। उसलाई गेमिफाई गरे हो क्या पढ्ने कुरालाई।
That's so nice, ma'am. हो, त्यो राम्रो राम्रो म्याम, यो राम्रो लाग्यो।
सो यो हिसाबले हजुरहरूले पेजमै पनि हेर्नुभयो भनेदेखि you can find many more kind of things related. जस्तो this is one of the phonics game.
Sure, ma'am. We will. Yeah.
भुइँमा पढाइसक
sound out हो, निकालेर साउन्ड आउट गर्दै राख्नु।
त्यहाँबाट गर्नुहुन्छ। सो यो चाहिँ के हुन्छ नि, हामीले थाहा पाइरहेको भए पनि रिभाइज हुन्छ कि ए अँ यो गेम पो गर्नु मिल्छ त है, काइन्ड अफ हुन्छ नि त। कोविदा के
हजुर म्याम, एकदमै। Thank you so very much, ma'am. कस्तो फ्रुटफुल भयो।
सो म त एज अ प्र्याक्टिसनरै हो नि त, it's not give the training.
एकदमै।
I am the practitioner. I do have my children in my own school. So
Yeah, that makes the difference actually, ma'am.
Yes.
That's why I always tell I
I can each and every path of or pain of the principal and the teachers of the classroom because I'm the founder principal of Kobita Kids, and I normally go to the classroom to teach to the children, and I could see that where is difficulties, Are enjoying, where are the they're facing difficulties.
Oh, that's amazing.
So I'm experimenting all of kind of things in the school. So this is the best part.
Yeah, it's the same with me, ma'am. Yeah, it's the same with me. We know where the shoe pinches, right?
Yeah. So this is the best part.
That's what, ma'am.
So अरू साथीहरूको सकिन्छ।
Thank you. Yeah, thank you so much, ma'am.
We had a very good talk. I think हाम्रो कुराकानीले हजुरहरूलाई पनि केही लर्निङ भयो होला, of course.
Of course. हजुर हजुर म्याम. हाम्रो practices of different schools with phonics.
अरू Yeah. So अरू साथीहरूले पनि
Can we hear from some of them?
Yeah, I would love to hear if anyone interested to share. किन भन्दा हजुरहरूको राम्रो प्र्याक्टिस सेयर गर्नुभयो भने that will be the learning for all of us. त्यही नै त हो नि त। This is the common platform And share.
Of course. हो नि ma'am.
Right? So हजुरहरूले गरेको प्र्याक्टिसहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। So I again share the pictures of the WhatsApp scanner. You can scan there and join to our common phonics group. We can share few of the things, information in that group too. Okay. With this, I think we have to conclude.
Yeah, sure, ma'am.
It's very late and we do have our own schedule for tomorrow. It's going to be 10:30.
Yeah, it's fine, ma'am. The right time where a teacher goes to bed. 10:30. Sure. Thank you so very much, ma'am. Love to be with you.
Thank you so
I'll be joining you in level 3. Sure.
Sure. Thank you, everyone. Good night.
Thank you, everyone.
Good night.
Good night.